नमस्कार सम्पूर्णमा, मेरो नाम विशाल राज राई, स्पाइरा मिडिया प्राली, त्यस्तै मेरो पत्र.कमको सञ्चालक। मेरो घर हरिहरपुर गढी 2 झन्झने, म हरिहरपुर गढीकै स्थानीय हुँ। र आज सुशासन, पारदर्शिता, जवाबदेहिता यही मूल मन्त्रको साथमा तपाईँहरूमाझ आर्थिक वर्ष 2082-83 को पहिलो, दोस्रो र तेस्रो चौमासिकमा रहेर हरिहरपुर गढी गाउँपालिकाबाट प्रवाह गरिएको वस्तु तथा सेवा गुणस्तर सम्बन्धीको सार्वजनिक सुनवाई कार्यक्रम लिएर तपाईँहरूको यो घर आँगन भनौँ, यति बेला वडा नम्बर 7 को क्वार्टर स्थित यो चौतारीमा फेला भएर यति बेला कार्यक्रम हामी सुरु गर्दैछौँ। र नजिकै रहेको स्वास्थ्य चौकीमा यति बेला निःशुल्क स्वास्थ्य शिविर पनि भइरहेको छ, त्यो पनि मैले जानकारी गराएँ। हामीले जेठ 21 गतेबाट सुरु गरिएको आज 24 गते, विशेष गरी हामी यो समय अभावले पनि नीति तथा कार्यक्रम र साथै हाम्रो विशेष गरी शाखागत कर्मचारीज्यूहरूको टोलीसहितको सुनवाई गर्ने भएकाले अलिक समय अभावले गर्दा पनि अलिक पाएक पर्ने हिसाबले वडा नम्बर 7 र 8 को यो कार्यक्रम यति बेला हामी 7मा राखेका छौँ यो क्वार्टर यो स्थानमा। र आज हामीले तपाईँहरूका विशेष गरी गुनासाहरू नै बढी सुन्छौँ, जिज्ञासा तपाईँहरूको हामी लिन्छौँ र साथै तपाईँहरू यस वडाबाट वडा नम्बर 7 र 8बाट आफूले सेवा लिइरहँदा साथमा गाउँपालिकाबाट प्रवाह गरेका विभिन्न बजेटका कुराहरू, विभिन्न आर्थिक खर्चका कुराहरू लगायत सम्पूर्ण शिक्षा स्वास्थ्य लगायत सम्पूर्ण विषयमा रहेर तपाईँका गुनासा, तपाईँका जिज्ञासा र साथै आउँदै गरेको आर्थिक वर्ष 83-84 को लागि नीति तथा कार्यक्रमको लागि तपाईँको राय सल्लाह सुझाव पनि हामी लिनेछौँ। विशिष्ट व्यक्तित्वज्यूहरू यति बेला मैले देखिरहेको छु, साथमा युवाहरूको पनि यति बेला उल्लेख्य सहभागिता मैले देखिरहेको छु। हामी केही समयपछि विशेष गरी फ्लोर ओपन भएपछि तपाईँहरूका जिज्ञासा लिन्छौँ र हामीले कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि यति बेला बढाउँदैछौँ र कार्यक्रमको अध्यक्षता ग्रहण गर्नको लागि वडा नम्बर 7 का वडा अध्यक्ष बीजबहादुर मोक्तानज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ जवाबदेहीकर्ता पनि हुनुहुन्छ, त्यस्तै जवाबदेहीकर्ताकै लागि पनि र साथै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो यसै हरिहरपुर गढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णहरि नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 8 का वडा अध्यक्ष धनबहादुर मोक्तानज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पनि जवाबकर्ताको रूपमा हुनुहुन्छ यति बेला। त्यस्तै पूर्व वडा अध्यक्ष वडा नम्बर 7 का बालकृष्ण नेपालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। वडा सदस्य चमार सिंह बल वडा नम्बर 8 का वडा सदस्य उहाँ आउँदै हुनुहुन्छ भन्ने मैले सूचना प्राप्त गरेको छु। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म सरस्वती यति बेला नाम वाचन गर्न चाहन्छु। उहाँ जवाबदेहीकर्ताको रूपमै आउनुभएको छ पालिकाका विभिन्न शाखागतबाट। भौतिक पूर्वाधार शाखाका प्रमुख इन्जिनियर मणिराज श्रेष्ठ सरलाई म आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी डाक्टर विवेक कुमार यादव सर हुनुहुन्छ हाम्रो क्यानेश्वर स्वास्थ्य चौकीका उहाँ डाक्टर साहब हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ उहाँ शिविरमा व्यस्त हुनुहुन्छ, ठिकै छ। त्यसै गरी योजना शाखा तथा रोजगार शाखाका प्रमुख महेश कुमार राईज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। कृषि शाखाका प्रमुख प्रवेश देवकोटा सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। पशु शाखाका गोविन्द मण्डल प्रमुख हुनुहुन्छ गोविन्द मण्डल सरलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। स्वास्थ्य शाखाका मनोज सुयाल सरलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हाम्रो वडा नम्बर 8 का वडा सचिव दिपेन्द्र माझी सरलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यसै क्यानेश्वर प्रहरी चौकीका प्रहरी इन्चार्ज खुसी कुमार गुप्ता सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यसै क्यानेश्वर मावि पान्तली आवासीय विद्यालयका प्रधानाध्यापक राजकुमार वाइबा सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी रासोपा पार्टीका प्रतिनिधि, नेकपाका पार्टी प्रतिनिधि, नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि, एमालेका पार्टी प्रतिनिधि को को आउनुभएको छ उहाँहरूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र धेरै नाम छुटेका छन्, विशेष गरी अतिथि आसन ग्रहण भन्दा नि हामी सवाल जवाफै बढी समय खर्च गर्नेछौँ यति बेला। र यही बिचमा अतिथिज्यूहरू आउनुभयो भने हामी क्रमसँगै त्यो पनि जोड्नेछौँ भन्दै अब भने यति बेला सबैजनालाई म राष्ट्रपति समर्पित गर्दै राष्ट्रिय गानमा सरिक हुनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यथास्थानमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सँगै हुनुहुन्छ, मैले उहाँको नामै छुट्याएको छु, हाम्रो वन वातावरण तथा विपद शाखाका प्रमुख राजु कुमार उप्रेती सरलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र साथै उहाँ स्थानीय पनि हुनुहुन्छ सम्भवतः। त्यसै गरी हाम्रो वडा सदस्य चमार सिंह बल, वडा नम्बर 8 का वडा सदस्य चमार सिंह बलज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो तपाईँहरूले यति बेला अतिथिको आसन ग्रहण गर्ने यति बेला देखिरहनु भएको छ। धेरैभन्दा धेरै त उहाँहरू तपाईँहरूको जवाब दिनको लागि पनि यति बेला बसिरहनु भएको छ। आज विशेष गरी मन्तव्य भन्दा पनि तपाईँहरूको प्रश्न हामी लिन्छौँ, जिज्ञासा लिन्छौँ, तपाईँले त्यसको जवाब पनि पाउनुहुनेछ। सकेसम्म तपाईँहरूको जवाब र तपाईँहरूलाई यो तपाईँहरूको जिज्ञासा पुरा गरेर, जिज्ञासा तपाईँहरूको खुल्दुली मेटाएर, तपाईँको जिज्ञासा साथै राय सल्लाह सुझाव लिएर मात्र आजको हाम्रो यस सभा हामी सम्पन्न गर्नेछौँ, सार्वजनिक सुनुवाई कार्यक्रम सम्पन्न गर्नेछौँ। र विशेष गरी वडाबाट तपाईँहरूले सेवा लिँदा, वडा नम्बर 7 र 8बाट तपाईँले सेवा लिँदा के कस्तो समस्या भोग्नु भएको छ कि, वडा सचिवज्यू हुनुहुन्छ त वडा अध्यक्षज्यू हुनुहुन्छ, तपाईँले सिफारिस गर्न लिन आउँदा तपाईँले कुनै समस्या भोग्नु भएको छ, कुनै दुःख पाउनु भएको छ, उहाँले राम्रोसँग बुझाउनु भएको छ कि छैन, सिफारिस लिँदा, दर्ता, सामाजिक सुरक्षा भत्ता लिँदा समयमै पाउनु भएको छ कि छैन, साथै वडाले सेवा प्रवाह गरिरहँदा प्रमुख प्रशासकीय अधिकृतज्यूबाट साथै सम्पूर्ण शाखागत कर्मचारीबाट तपाईँहरूले सेवा लिइरहँदा समस्या देख्नु भएको छ कि, उहाँले दुःख दिइरहनु भएको छ कि, साथै कतिको पारदर्शिता पाउनु भएको छ, गाउँपालिकाबाट प्रवाह गर्ने सेवामा, वडाबाट प्रवाह गर्ने सेवामा नजिकै स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकीबाट पनि तपाईँले के कतिको चाहिँ सेवाहरू पाउनुभएको छ, पारदर्शिता र कतिको उहाँहरूबाट गुणस्तरीय सेवा पाउनु भएको छ कि छैन, यस्ता यस्ता प्रश्नहरू तपाईँले गर्न सक्नुहुन्छ केही समयपछि। र त्योभन्दा पहिले यति बेला हाम्रो आर्थिक वर्ष 82-83 मा वडा नम्बर 8बाट के कस्ता सेवाहरू उहाँहरूको वडा सचिवजी हुनुहुन्छ, के कस्ता सेवाहरू प्रदान गर्नुभएको छ, त्यसको बारेमा संक्षेपमा प्रतिवेदन र साथमा स्वागत मन्तव्यको लागि वडा नम्बर 8 का वडा सचिव दिपेन्द्र माझीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज यो सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यक्रम उपस्थित शाखा प्रमुखज्यूहरू, अन्य उपस्थिति दाजुभाइ तथा दिदीबहिनीमा म वडा नम्बर 8 को वडा सचिवको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। र वडाबाट गरेको यो आर्थिक वर्ष 82-83मा चाहिँ गरेको कामहरूको वर्णन प्रस्तुत गर्दछु। दैनिक प्रशासनिक कामबाट सेवाग्राहीहरूलाई आवश्यक विभिन्न सिफारिस गर्दा चाहिँ जम्मा 830वटा गरिएको छ। अनि व्यक्तिगत घटना दर्तातर्फ जम्मा जन्म दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद, बसाइसराई दर्ता गरी जम्मा 207वटा गरिएको छ। त्यस्तै वडा नम्बर 8बाट 82-83मा राजस्व सङ्कलनतर्फ 1,72,027 रुपियाँ सङ्कलन भएको छ। त्यस्तै वडा नम्बर 8बाटै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरू 197 जना रहेको छ हालसम्म। त्यस्तै प्रदेश सरकारबाट विनियोजित योजनाहरूमा चाहिँ 15वटा विनियोजन भएको थियो। 15वटामा 14वटाको काम सम्पन्न भइसकेको छ, एउटाको चाहिँ ठेक्का भएर काम भइरहेको छ। अनि अहिले पुनः थप भएर 2वटा योजना आएको थियो, त्यो थप भएको योजनाको पनि काम भइरहेको छ। स्थानीय सरकारबाट चाहिँ 24वटा योजनामा विनियोजन भएको थियो, 9वटाको काम सम्पन्न भइसकेको छ। त्यस्तै 15वटा योजनाको काम भइरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चाहिँ 2वटा योजनामा बजेट विनियोजन भई सम्झौता भएर हाल काम भइरहेको छ। अनि यति नै हो। यस कार्यक्रममा उपस्थित सम्पूर्ण प्रमुख अतिथि, अतिथिज्यूहरू उपस्थित सम्पूर्णमा स्वागत स्वागत भन्दै बिदा हुन्छ। धन्यवाद।
धन्यवाद वडा सचिवज्यूलाई, दिपेन्द्र सरलाई। पक्कै पनि आज तपाईँहरूको गुनासो, तपाईँहरूको सल्लाह सुझाव, विशेष गरी शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ, रोजगार, कृषि, पशु, भौतिक पूर्वाधार, साथै वडा पालिकाबाट सुशासन र कतिको पारदर्शिता भएको छ र जवाबदेहितामा पालिकाले कतिको भूमिका खेलिरहेको छ। तपाईँहरूले सूचना मागिरहनु भयो होला कुनै विषयमा पालिकासँग, वडासँग, यदि मागेको खण्डमा उहाँहरूले सूचना तपाईँहरूलाई दिइरहनु भएको छ कि छैन? पालिकाले सूचना अधिकारी तोकेको छ, वडाले पनि सूचना अधिकारी तोकेको छ। त्यस्तै विकास निर्माणका काममा गुणस्तर कतिको भएको छ, कतिको स्तरीय पाउनु भएको छ र तपाईँले गुणस्तरको कुरा उठाउँदा उहाँहरूसँग कतिको प्रतिक्रिया कस्तो आइरहेको छ लगायत सामाजिक सुरक्षा भत्ताका विषयमा, राजस्वको विषयमा सिफारिस, व्यक्तिगत घटना दर्ता लगायत जनप्रतिनिधिको व्यवहारको विषयमा पनि तपाईँले के कतिको सन्तुष्ट हुनुहुन्छ, सम्पूर्ण विषयमा रहेर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। हामी साबिक ज्ञानेश्वर गाविस, हाल वडा नम्बर 7 र 8 हरिहरपुरगढी गाउँपालिकाको यो क्वार्टर भन्ने स्थानमा छौँ। यति बेला मलाई लाग्छ तामाङ समुदायको बाहुल्यता भएको यो क्षेत्र हो, जनजातिको बाहुल्यता भएको क्षेत्र हो। र त्यसै गरी शिक्षाको हिसाबले आवासीय विद्यालय पनि रहेको छ। वडा नम्बर 8मा हाम्रो सर पनि हुनुहुन्छ, भर्खरै पनि हामीले त्यहाँ हेऱ्यौँ, हाम्रो टिमले पनि त्यहाँ वडा अध्यक्षज्यू लगायतको टिमले पनि हेऱ्यौँ, आवासीय विद्यालय सञ्चालन भइरहेको छ। विद्यार्थी पनि उपस्थित मैले देखिरहेको छु, यहाँ विद्यार्थी बहिनीहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ। त्यसै गरी हाम्रो बुद्धिजीवीज्यूहरूको यहाँ उपस्थिति रहेको छ। उपस्थिति सङ्ख्या थोरै भए पनि वडा नम्बर 1 देखि वडा नम्बर आज 7 र 8 आउँदा सङ्ख्या थोरै छ, तर प्रतिनिधिमूलक प्रश्नहरू पनि आइरहेका छन्। त्यो प्रश्नहरू तपाईँहरूको हामी हुबहु समेट्नेछौँ र मिडिया मार्फत पनि प्रसारण गर्नेछौँ र जवाबदेहीकर्ताबाट पनि तपाईँहरूको प्रश्नको उत्तर तपाईँहरूलाई चित्त बुझाउने गरी मात्र आजको यस कार्यक्रम सम्पन्न गर्नेछौँ। यो पनि मैले बाचा गरिहालेँ र अब भने कार्यक्रमलाई म यति बेला अगाडि बढाउन चाहन्छु। आर्थिक वर्ष 82-83 मा के कस्ता सेवा प्रवाह भए पालिकाबाट, वडाबाट र आफ्नो मन्तव्यसहित यति बेला म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। पालिकाका हाम्रा प्रमुख प्रशासकीय अधिकृत कृष्णहरि नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद इस्माइरा मिडिया प्रालीका प्रबन्ध निर्देशक विशालज्यू, त्यस्तै बागमती र बकैया दर्पणका मिडियाकर्मी साथीहरूलाई यो कार्यक्रममा आयोजना गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। आर्थिक वर्ष 82-83 को पहिलो, दोस्रो र तेस्रो चौमासिकमा हरिहरपुरगढी गाउँपालिकाबाट प्रवाह गरिएको वस्तु तथा सेवाको गुणस्तर सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम तथा निःशुल्क स्वास्थ्य शिविर कार्यक्रममा अध्यक्षता गरिरहनुभएका वार्ड नम्बर 7 का वडा अध्यक्षज्यू, वडा नम्बर 8 का वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, सम्पूर्ण उपस्थित शाखाका शाखा प्रमुखज्यूहरू, पूर्व वडा अध्यक्षज्यू, विद्यालयका प्रधानाध्यापकज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विभिन्न राजनैतिक दलबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, प्रहरी चौकी ज्ञानेश्वरका चाहिँ इन्चार्जज्यू लगायत यहाँ उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ। सार्वजनिक सुनवाई भन्ने बित्तिकै तपाईँहरूका कुरा सुन्ने, हामीले बुझ्ने, ग्रहण गर्ने, यहाँहरूको गुनासो लिने र हामीले त्यसमा जवाफ दिने कार्यक्रम हो यो सार्वजनिक सुनवाई कार्यक्रम। यसको उद्देश्य नै हामीले वर्षभरि सम्पादन गरेका हाम्रा क्रियाकलापहरू ठिक ढङ्गले भए कि भएनन्, यहाँहरूले सोचे जस्तो भयो कि भएन, राज्यले तोकेका नर्म्सहरू हामीले फलो गरेका छौँ कि छैनौँ, हामीले सार्वजनिक कोषको खर्च गर्दै गर्दा उक्त कोषको दुरुपयोग भएको छ कि छैन र त्यो कोषको सदुपयोग गर्न के गर्नुपर्छ, यहाँहरूका सल्लाह र सुझाव के हुन सक्छन्, तिनलाई हामीले ग्रहण गर्नेछौँ। उपयुक्त सल्लाह र सुझावलाई हामीले लिएर आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा त्यसलाई प्रतिबिम्बित गर्नेछौँ। हामीले गल्ती गरेका छौँ भने सुध्रेर र सचिएर जानेछौँ र सुधार गरेर लैजानेछौँ भन्ने अभिप्रायले यो कार्यक्रममा हामीले सञ्चालन गरेका हौँ। सार्वजनिक सुनवाई गर्न पाउने तपाईँहरूको अधिकार हो भने स्थानीय सरकारले जवाफ दिने स्थानीय सरकारको दायित्व हो। तपाईँहरूको अधिकार र हाम्रो दायित्व बिचको यो ट्रायङ्गुलर जनप्रतिनिधि, कर्मचारी र आम नागरिक, यो त्रिपक्षीय भेलाले पक्कै पनि यो वर्षभरि हामीले सम्पादन गरेका कार्यहरू कतिको गुणस्तरीय रूपमा हामीले गर्न सक्यौँ या सकेनौँ भन्ने कुरा यहाँ उजागर हुनेछ। हाम्रा एक एक योजनामा भएका कमजोरीहरूलाई तपाईँहरूले उठाइदिनु हुनेछ, हाम्रा एक एक गल्तीहरूलाई तपाईँहरूले बताइदिनु हुनेछ, औँल्याइदिनु हुनेछ, सच्याइदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यहाँ वडा नम्बर 8बाट भाइ सचिव दिपेन्द्र माझीले प्रतिवेदन पेश गर्नुभयो। वडा नम्बर 7बाट पनि त्यो प्रतिवेदन पेश हुन पाए हुन्थ्यो। सचिवज्यू यहाँ उपस्थित हुनुहुन्न, यसको लागि म क्षमा चाहन्छु। हाम्रो अध्यक्षज्यूले पनि यस विषयमा सचिवलाई सतर्क गराउनु पर्थ्यो, उहाँले उपस्थित गराउनु पर्थ्यो, गराउनु भएन। उहाँलाई सचेत गराउन म अनुरोध गर्दछु। सचिवले यहाँ वर्षभरिको कार्य सम्पादन, उहाँका सवालमा उठेका गुनासाहरूको सम्बोधन गर्नु पर्थ्यो, उहाँको सम्बन्धमा नै कुरा उठ्न सक्छ। त्यो अहिले अध्यक्षज्यूले नै जवाफ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यो कार्यक्रममा यहाँले उपस्थित गराउन सक्नु पर्थ्यो, यो कमजोरी भयो। हाम्रा योजना, नीति तथा कार्यक्रम आगामी वर्षमा आउँदैछन्। म यहाँ केही अब तथ्याङ्क पनि म भन्न चाहन्छु। वास्तवमा वडा नम्बर 8मा पालिका स्तरबाट 6वटा र वडा स्तरबाट 14वटा, पछि संशोधन गरिएको छ हिउँदे अधिवेशनले संशोधन गरेर यो 14वटा र 6वटा योजना सञ्चालित थिए भने वडा नम्बर 7मा वडा स्तरबाट 28वटा र पालिका स्तरबाट 7वटा योजनाहरू सञ्चालन भएका थिए, जसको कुल लागत वडा नम्बर 8मा 95,83,000 र वडा नम्बर 7मा 1,44,76,000को योजना सञ्चालन भएको थियो। यसमा राजस्व सङ्कलनको अवस्था हेर्ने हो भने 2083 साल जेठ 21 गते बिहान 11 बजेसम्मको डाटा मैले यहाँ टिपेको छु। एक दिन दुई दिन यता फेरि अलिकति 1-2 हजार राजस्व थप भएको हुनसक्छ। त्यसमा वडा नम्बर 7बाट 86,070 रुपियाँ र प्रशासनिक सेवा इकाइ पान्तलेबाट 73,200 रुपियाँ दुईतिरबाट राजस्व सङ्कलन हुन्छ। यति राजस्व सङ्कलन भएको थियो भने वडा नम्बर 8बाट 1,72,027 रुपियाँ राजस्व सङ्कलन भएको छ र यस आर्थिक वर्षमा सबैभन्दा बढी राजस्व सङ्कलन वडा नम्बर 2बाट 4,81,000 आसपासमा सङ्कलन भएको छ भने कुल राजस्व चाहिँ 1,49,20,183 कुल राजस्व पालिकामा सङ्कलन भएको छ। पालिकामा 1,28,46,000 राजस्व सङ्कलन भएको छ पालिकामा गरेर झन्डै 1.5 करोड हाराहारीको राजस्व हामीले सङ्कलन गरेका छौँ। स्थानीय शासन स्वशासनको मर्म भनेको संस्थागत संयन्त्र, कार्यगत संरचनाको निर्माण गर्ने, विकास गर्ने, आफू स्वायत्त हुने र आफ्ना आम्दानीहरू आफैले खोज्ने हो। राज्य सरकारले अन्तर्राष्ट्रिय सरकारसँग, सङ्घ संस्थासँग ऋण लिएर हामीलाई ऋणबाट उपलब्ध गराएको, हाम्रो टाउको गनेर उपलब्ध गराउँदै गरेको रकमको सदुपयोग वास्तविक रूपमा भएको छ कि छैन? हामी आफै राजस्व सङ्कलन गरेर सक्षम हुन सक्नुपर्ने हो, त्यो हामीले हुन सकेका छौँ कि छैनौँ? स्थानीय स्वशासनको मर्मअनुसार हामी चलेका छौँ कि छैनौँ भन्ने गम्भीर प्रश्न उठेको छ। हामीले राजस्व सङ्कलन गर्न नसक्दा हामी स्वायत्त रूपमा हाम्रा योजनाहरू आफैले सञ्चालन गर्न सकेका छैनौँ। सानातिना टुक्रे योजना छरेर, कनिका छरेर चाहिँ छरेर सबै जनताको बस्तीसम्म पुगेर हामीले कार्यान्वयन गर्नुपर्नेछ। ठुला ठुला योजनाहरू हामीले सञ्चालन गर्न सकिरहेका छैनौँ। सङ्घ सरकार र प्रदेश सरकारले सञ्चालन गरिदिएका ठुला योजनाहरू मात्रै हामीले सञ्चालन गर्ने अवस्था छ। स्थानीय सरकार भनेको जनताको एकदमै नजिकको सरकार हो। जनताको घर दैलो र बस्तीसम्म पुग्ने र जनताका आवश्यकतासँग प्रत्यक्ष जोडिएको सरकार र यहाँका प्रतिनिधिहरू तपाईँहरूको प्रत्यक्ष रूपमा तपाईँको दैनिक जनजीवनसँग सरोकार राख्ने प्रतिनिधिहरू यहाँ हुनुभएकोले यहाँ सबै वडाका वडा सदस्यज्यूहरू पनि उपस्थित हुनुभएको मैले देखिनँ। खासै सार्वजनिक सुनवाई यो कार्यक्रमलाई सबै वडा सदस्यज्यूहरूले वडा सचिवसम्मले पनि त्यति महत्त्व दिनुभएको मैले पाइनँ। यो गम्भीर कुरा हो, यसको विषयमा मैले आवाज उठाउँछु। साथै जनप्रतिनिधिज्यू लगायत आम नागरिकहरूको पनि त्यति धेरै चासो कम भएको हो कि, त्यति धेरै उपस्थित नहुनुभएको हो कि भन्ने मैले महसुस गरेको छु। तथापि पनि अन्यत्र हेरिकन हाम्रा भाइ बहिनीहरूको बाक्लो उपस्थितिले कार्यक्रमको शोभा भने बढाएको छ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको उपस्थिति कम हुनुमा कि त प्रश्नै छैनन् हामीप्रति, कुनै गुनासा नै छैनन्, एकदम हामीसँग सन्तुष्ट हुनुहुन्छ भन्ने बुझ्नु पर्यो। कि भने यहाँहरूले जति प्रश्न गरे पनि हाम्रो स्थानीय सरकारले आवाज सुनिदिँदैन, त्यसैले किन जानु त्यस्तो कार्यक्रममा, किन प्रश्न गर्नु भन्नुहुन्छ कि भन्ने पनि मलाई लागेको छ। यो दुईटा कारणले हुनसक्छ। यहाँहरूले यो कार्यक्रम चाहिँ सबैभन्दा बढी गाली मलाई, हामीलाई, हाम्रो टिमलाई गरिदिनु भयो भने म एकदमै हामी सफल भएको ठान्दछु। एकदमै धेरैभन्दा धेरै प्रश्न उठाइदिनु हुँदा हामीले सचिएर जाने मौका पाउनेछौँ। प्रश्न दमित भएर बस्नु हुँदैन, कोही रिसाउँछ कि भनेर प्रश्न नगरिकन बस्नु हुँदैन। प्रश्न गरिदिनु भयो भने हामी बल्ल खुसी हुन्छौँ। यहाँहरूले धेरैभन्दा धेरै प्रश्न गरिदिनु होला, नलजाइकन गरिदिनु होला। हामी पटक्कै पनि रिसाउने छैनौँ, हामी खुसी हुनेछौँ। प्रश्न गरिदिनु भएन भने मात्रै हामी रिसाउँछौँ। त्यसैले तपाईँहरूका प्रश्न सुन्न, गुनासा सुन्न हामी यहाँ उपस्थित भएका छौँ। यहाँहरूलाई दिल खोलेर आफूलाई लागेका सबै कुराहरू, यो वर्षभरिका खर्च, यहाँ भएका योजना, हाम्रा प्राविधिकहरूले ठिक समयमा, ठिक ठाउँमा, ठिक तरिकाले गएर काम गरिदिनु भएको छ कि छैन, हामीले राम्रोसँग त्यसको रेखदेख र अनुगमन गर्न सक्यौँ कि सकेनौँ, हाम्रो कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा तिनको दिगोपना भएको छ कि छैन, ती कार्यक्रमले दिगोपना लिन सक्दैन भने तिनले हामीलाई ती योजनाको अर्थ भएन। हामीले केही योजना दिने, त्यो योजना बन्ने, त्यसपछि त्यो योजनाको संरक्षण पनि नहुने, यहाँ आएर रेखदेख र हेरचाह पनि नगरिदिने, अनि त्यो त्यसै नाश भएर जाने अवस्था छ। कतिपय ठाउँमा मैले देखेको छु योजनाहरू निर्माण हुँदै गर्दा अपुरा योजनाहरूमा बजेट अपुरो हुने, योजना अपुरा हुने, त्यसको संरक्षण नहुने, फेरि त्यसमा बजेट थप नहुने, त्यसै त्यो हराएर जाने। अनि हामीले गर्दै गरेका कामहरू अर्को वर्ष फेरि भत्किने, बिग्रिने, बाढीले बढाएर जाने, बगाएर जाने, पोहोर हालेको पैसा त्यो माटोमा बिलेर जाने, यस्तो अवस्था भएको छ। हामीले सञ्चालन गर्दै गर्दा योजनाको दिगोपना पनि हेरिदिनुपर्छ। हामीले आफ्नै गाउँको, आफ्नै ठाउँको आफ्नै विकास त गरेको हो नि, हाम्रै संलग्नतामा गरेको हो। ती योजनाहरूमा किन दिगोपना भएनन्? मेरो पनि तपाईँहरूलाई प्रश्न छ, केही गुनासो पनि छ, तपाईँहरूको मात्रै होइन, गुनासो मेरो पनि छ, तपाईँहरूको पनि छ। मेरो गुनासो के छ भने उपभोक्ता समितिबाट काम गर्नुहुन्छ, त्यो काममा चाहिँ 100% भुक्तानी पनि लिनुहुन्छ, तर पैसा पुगेन मात्रै भन्नुहुन्छ। त्यही काम अलिक ठुलो काम हामी ठेक्का लाउँछौँ, 40% बिल्लोमा ठेक्का लाग्छ, हामीले मोबिलाइजेसन पेस्की पनि रकम तानेर राख्छौँ, वर्षभरि त्यो काम भएन भने त्यो बिग्रियो भने त्यो चाहिँ त्यो मोबिलाइजेसनबाट चाहिँ हामी बनाउन पनि लाउँछौँ, तर उनीहरूले 40% बिल्लोमा, 30% बिल्लोमा ठेक्का पारेर पनि उनीहरूले नाफा कमाइराखेका हुन्छन्। यो किन यस्तो अवस्था आउँछ? किन विकासमा यस्तो हुन्छ? मलाई पनि प्रश्न लागेको छ, जागेको छ। तपाईँहरूप्रति पनि मेरा गुनासा छन्। आफ्नै घरको पन्ध्रमा जाने बाटो ढुङ्गो झर्दाखेरि तपाईँहरूलाई पालिकाले कहिले बनाइदेला भनेर मुख थाक्नुहुन्छ। पहिला गाविस हुँदा यस्तो थिएन, लागत साझेदारीमा काम हुन्थ्यो। यहाँ सबै योजनाको काम डोर हाजिरी आ भनेर लेख्नुहुन्छ, तर तपाईँहरूले आफूले गएर गर्नुहुन्न, डोजर लगाउनुहुन्छ, आफूले फिटिकै समाधान गर्नुहुन्न। आफ्नो गाउँको आफ्नो ठाउँको विकासको चासो तपाईँहरूलाई नभएर कसलाई हुने? हामीले लिइदिने होइन नि। म त कर्मचारी हुँ, 2 दिनलाई आउँछु, म जान्छु, मेरो ठाउँमा अर्को आउनुहुन्छ, फेरि पनि जानुहुन्छ। म यहाँ आएको अहिले 1 महिना 7 दिन भयो, नयाँ कर्मचारी पनि हुँ, परिचय पनि तपाईँहरूसँग परिचित हुन पाएको छुइनँ, धेरैले अब देख्नु पनि भएको छ, चिन्नु पनि भएको छ, चिन्दै जानुहुन्छ। यो वर्षभरि बसेर मैले यहाँलाई सेवा दिनेछु भन्ने अपेक्षा गरेको छु। यहाँहरूको विकासको दिगोपनामा यहाँहरूको चासो भइदिएन भने त्यो विकासले निरन्तरता पनि पाउँदैन, त्यो विकासको अर्थ पनि रहँदैन। त्यसैले तपाईँहरूले धेरैभन्दा धेरै प्रश्न उठाएर हामीलाई र्याख्ती पार्दैन हुन अनुरोध गर्दछु। र म यो कार्यक्रमसँग जोडिराखेकै छु, प्रश्नहरूको जवाफ दिने क्रममा पनि जोडिन्छु र अहिले मैले यो फ्लोर ओपन होस्, तपाईँहरूलाई प्रश्न जाओस् भनेर मैले फ्लोर ओपन गर्नलाई हाम्रो विशालजीलाई अनुमति पनि दिन्छु र यो माइक्रोफोन हस्तान्तरण गर्छु र म फेरि उत्तर दिने क्रममा तपाईँहरूसँग जोडिने बाचा गर्दै मैले यो माइक्रोफोन विशालजीलाई दिएँ। धन्यवाद।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। अवश्य पनि फ्लोर ओपन भइसकेको छ र म थोरै यति बेला यो आचार संहिताको विषयमा म जानकारी पनि गराउन चाहन्छु। तपाईँहरूले प्रश्न गर्दा हात उठाउनु पर्ने हुन्छ र आफ्नो नाम, ठेगाना, सकेसम्म टोल पनि तपाईँले उल्लेख गर्दा अझ राम्रो हुन्छ। कुन वडा, वडा नम्बर 7 र 8 को संयुक्त यति बेला सुनाइ भइरहेको छ। वडा नम्बर 7 हो कि 8 हो र कसलाई शाखागत प्रश्न छ कि तपाईँहरूको? हाम्रो शाखाका कर्मचारीज्यूहरू हुनुहुन्छ, प्रमुखहरू हुनुहुन्छ, वडा सचिवज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ। कसलाई तपाईँको प्रश्न छ, तपाईँले त्यो पनि उल्लेख गरेको खण्डमा तपाईँलाई जवाफ दिनको लागि पनि यहाँ अझ सहज हुनेछ। त्यो पनि जानकारी गराएर सकेसम्म विवाद आउने, व्यक्तिगत आक्षेप लाउने, अपशब्द जस्ता शब्दहरू प्रयोग गर्न पाउनु हुने छैन। र विवाद आइहालेमा हामी यही सभालाई यही कार्यक्रम मार्फत नै समाधान गर्नेछौँ भन्दै अब भने म तपाईँहरूतर्फ नै लागेँ, सहभागीतर्फ हात उठाइदिनु होला प्रश्नको लागि। ल ठिक छ सर। रविन्द्रजी अर्को माइक दिनुहोस् त उहाँ सरलाई, माइक्रोफोन दिनुहोस्।
नमस्कार, म नरेन्द्र कुमार रायमाझी, हरिहरपुरगढी वडा नम्बर 7 निवासी। मेरो चाहिँ खास प्रश्न चाहिँ बिमा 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 भनिन्छ, जुनसुकै हस्पिटलमा गएर बिमा कार्ड छ भनेर सोध्छन्। म चाहिँ त्यही सम्बन्धी एउटा एम्बुलेन्स चालकको रूपमा भएको कारणले गर्दाखेरि यो बिमा भन्ने कुरो यहाँको कोही पनि सर्वसाधारणलाई थाहा नै छैन। अब सरकारले पनि बिमाको कुरा गरेको छ, अब हस्पिटलमा गए पनि बिमा खोइ त छ कार्ड भन्छ, तर हाम्रो यहाँ चाहिँ कोहीसँग पनि अहिलेसम्म बिमा भएको अवस्था छैन। अब यसको चाहिँ उत्तर पाए हुन्थ्यो कि। र अर्को कुरा, हाम्रो अहिले गाउँपालिका बसेको सञ्चालन भएको 10 वर्ष लगभग बित्यो र यो जुन क्यानेश्वर हरियोन मोटर बाटो छ, यो बाटो स्तर उन्नति चाहिँ किन हुँदैन? अब यो चाहिँ अब यसको पनि केही उत्तर पाएदेखि हामी यसो बुझिराख्न पाए हामीलाई पनि अलि केही हुन्थ्यो कि। हस् त, धन्यवाद।
धन्यवाद प्रश्नको लागि। स्वास्थ्य बिमाको कुरा गर्नुभएको छ जस्तो मलाई। ठिक छ, मनु सर हुनुहुन्छ स्वास्थ्य शाखाबाट, प्रश्नको उत्तर हामी उहाँबाट लिनेछौँ। त्यसै गरी यो पूर्वाधारको विषयमा कुरा आयो, हरियो यो मोटर बाटोको विषयमा मलाई लाग्छ 13 किलोमिटरको बाटोको कुरा गर्नुभयो होला यहाँदेखि हरियो निक्लिने बाटो। ल ठिक छ, त्यसको पनि हामी उत्तर लिन्छौँ। एकपृष्ठ हामी प्रश्न लिन्छौँ, त्यसपछि उत्तरतर्फ पनि हामी लाग्छौँ। फेरि पनि म हजुरहरूतर्फै लागेँ, सहभागीहरूतर्फै लागेँ। प्रश्न गर्न चाहनुहुन्छ भने हात उठाइदिनु होला है, पछाडि मैले देखिरहेको छु। यता युवा बहिनीहरू पनि हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, तपाईँहरूका मनमा पनि प्रश्न छन्, जिज्ञासा छन्। साथै प्रश्न मात्र होइन, आउने आर्थिक वर्षमा यस्तो खालको नीति कार्यक्रम आउनु पर्यो भने तपाईँहरूको सल्लाह सुझाव, युवाहरूको सोच विचार छ, त्यो भए पनि तपाईँहरू यहाँ त सल्लाह पनि दिन सक्नुहुन्छ। ल ठिक छ, हाम्रो सरलाई दिनुहोस् त माइक्रोफोन। अनि ठिक छ सर, तपाईँलाई कसरी सहज हुन्छ?
धन्यवाद। आजको यो यस सार्वजनिक सुनुवाई कार्यक्रमका प्रमुख अतिथिज्यू, दुईवटै वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यू, विभिन्न शाखाका शाखा प्रमुखज्यू लगायत यहाँ उपस्थित सबैजनालाई एकमुष्ट म बालकृष्ण नेपालको तर्फबाट नमस्कार। मेरो चाहिँ यो 82-83 को योजना सम्बन्धी भन्दा पनि अघि नै हामीले अनुशासनका कुरा भयो, पारदर्शिताको कुरा भयो, जवाफदेहिताको कुरा भयो। अहिलेको जनप्रतिनिधिहरूको जवाफदेहिता नभएको मैले महसुस गरेँ। अघि नै हाम्रो प्रमुख प्रशासकज्यूले भनिसक्नुभयो। यस विषयमा अलिकति चाहिँ नि यो जनप्रतिनिधिहरूलाई चाहिँ अलिकति जिम्मेवार बनाउनुपर्छ। यो कुन तहबाट बनाउनु सकिन्छ त्यो चाहिँ वडाज्यूहरूले अलिकति यसलाई चाहिँ आफ्नो पालिकाको टिमलाई कमसेकम नियमित, हुन त म त्यो भोगेर आएको मान्छे हुँ, तैपनि मासिक त्रैमासिक रूपमा एउटा बैठक राख्ने, वडा सचिवहरूसँग चाहिँ एउटा छलफल गर्ने र उहाँहरूलाई अलिकति जवाफदेही बनाउने कुरामा चाहिँ ध्यान जाओस् भन्न चाहन्छु सुझावको रूपमा है हजुर। अर्को कुरो हाम्रो कृषि क्षेत्र हो। करिब करिब म कार्यपालिका हुने बेलाकै एउटा योजना, यो एउटा दुध सहकारी संस्था थियो क्यानेश्वरमा, यो मरेर बसेको अवस्था छ। राज्यलाई अघि नै सरले भने जस्तो हामी जनताको टाउकोमा ऋण बोकाएर, ऋण टाउको गनेर आएको ऋणको पैसाले यो चाहिँ यो एउटा संस्था सिर्जना भएको थियो, यो निकै दिनदेखि यो बन्द छ। यो धेरैजना किसानको चाहिँ रोजीरोटी घाँससँग जोडिएको कुरा छ। यसलाई गाउँपालिकाले पनि वास्ता गरेको मैले महसुस गरिनँ। अझ भन्ने हो भने वडा अध्यक्षज्यूले, यो सम्बन्धित वडा अध्यक्षज्यूले संरक्षकको हैसियतले उहाँले यसलाई चासो नदिएको हो कि भन्ने पनि लागेको छ मलाई। त्यस हुनाले यो यथाशीघ्र आउने वर्षमा चाहिँ कसो यो वर्ष के गरेर जानुभयो यसलाई जवाफ दिनुहोस् र आउने 83-84 को बजेटमा चाहिँ बजेटबाट हुन्छ कि यसको के समस्या हो, यसलाई समाधान हुने गरी कमसेकम यहाँ यत्रो राज्यको पैसा छ, मलाई लाग्छ करोडको आसपासमा पैसा यहाँ फसेको छ। यो सम्पत्ति हाम्रो साझा हो र त्यो सम्पत्तिसँग यहाँको धेरैको जीवन उपार्जन हुने मैले चाहिँ देखेको छु। सबैलाई महसुस छ, धेरै कुरा उठेको छ, भित्रभित्र यहाँ भन्न नसके पनि सबैजना किसानहरू चाहिँ ओहो यो त तपाईँको उदाहरण दिन्छु म, मान्छेले बिघा बिघा जमिन खेत गर्ने जमिनलाई घाँस रोपेर तयार गरेका थिए, बिघौँ जमिनलाई चाहिँ घाँस उत्पादन गरेका थिए, आज फेरि त्यो घाँस उखाल्न पनि दिन आयो एउटा किसानको, त्यसलाई कति मार पर्यो होला। यसमा किन ध्यान गएन हाम्रो, यो टिमको ध्यान किन गएन? यसमा जवाफ हुनु पर्दैन, यसलाई चाहिँ जवाफ दिनु पर्दैन भन्ने मेरो प्रश्न छ। हस्, धन्यवाद।
धन्यवाद। निकै नै सान्दर्भिक प्रश्न उहाँले गरिसक्नु भएको छ बालकृष्ण नेपालज्यूलाई, पूर्व वडा अध्यक्षज्यू पनि हुनुहुन्छ र यति बेला उहाँ आफूले पनि भोगेर आउनुभएको कुरा पनि जोड्नु भएको, साथै स्थानीय तहका जनप्रतिनिधिज्यूहरूको आज वडा सदस्यज्यूहरूको निकै नै सहभागिता कम पनि यहाँ देख्न सक्छौँ हामी। जनप्रतिनिधिबाट पनि जवाबदेहिता भएन भन्ने गुनासो आएको छ, सुझाव पनि दिनुभएको छ। त्यसै गरी यो नजिकै रहेको ज्ञानेश्वर दुग्ध सहकारी संस्था लिमिटेड बन्द भएको छ, अहिले यसो हेर्दा पुरै यो झाडी हामी यहाँ देख्न सक्छौँ। यसको पनि यो किन बन्द भयो, के कारण, यसको पनि उहाँले जवाफ माग्नु भएको छ। ठिक छ, हामी त्यसको पनि जवाब तपाईँलाई हामी एकैछिनपछि हाम्रो जवाबदेहीकर्ताबाट तपाईँको प्रश्नको जवाब पनि लिनेछौँ। र फेरि म हजुरतर्फ लागेँ, सहभागीतर्फ नै लागेँ, प्रश्न छन् भने हात उठाउन सक्नुहुन्छ। यता युवा बहिनीहरू देखिरहेको छु मैले, भाइहरू देखिरहेको छु, के छ तपाईँकोबाट प्रश्न? माइक्रोफोन बहिनीलाई माइक्रोफोन दिनुहोस् त, आफ्नो परिचय दिनुहोस् सर्टकटमा, र त्यसै गरी के समस्या छ तपाईँको, गुनासो सल्लाह सुझाव के छ त्यो दिन सक्नुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस सार्वजनिक सुनाइ कार्यक्रममा मलाई केही कुरा आफ्नो आफ्नो मनमा लागेको कुरा भन्न पाउँदा म आफूलाई अत्यन्तै भाग्यमानी ठानेको छु। आजको यस कार्यक्रममा म चाहिँ मेरो मनमा लागेको केही कुराहरू भन्न गइरहेको छु। म चाहिँ वडा नम्बर 7 7 7मा बसोबास गर्दै आएको छु, तर हाल अहिले म हरिहरपुरगढी वडा नम्बर 8 ज्ञानेश्वर 8 स्थित श्री ज्ञानेश्वर स्कुलमा अध्ययनरत छात्रा भूमिका बल हुँ। मैले यो स्कुलमा पढ्दै गर्दा यो स्कुलमा म कक्षा 10मा अध्ययनरत छात्र हुँ। यो स्कुलमा चाहिँ कम्प्युटर एजुकेसनको व्यवस्था भए चाहिँ अत्यन्तै राम्रो हुन्थ्यो। हामीले चाहिँ 10 क्लाससम्म पढेर चाहिँ फेरि कम्प्युटर शिक्षाको लागि चाहिँ हामी सिन्धुली, हरिहन लगायत अन्य ठाउँहरूमा धाइराख्नुपर्ने अवस्था छ अहिलेको। त्यसैले कम्प्युटर शिक्षा प्लस यो हाम्रो स्कुल बसको व्यवस्था भए चाहिँ हामीलाई अलि पढ्नको लागि सहज हुन्थ्यो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु तपाईँहरूको माझमा। त्यसै गरी यो वडा नम्बर 7मा चाहिँ माध्यमिक विद्यालय त्यति सञ्चालनमा नहुनाले हामी चाहिँ कहिले तल सर्लाहीतिर अनि अन्य अन्य वडाहरूतिर गएर चाहिँ हामीले अध्ययन गर्दा हामीलाई धेरै गाह्रो भएको छ। यति भन्दै म यहाँबाट बिदा हुन्छ। हस्त, धन्यवाद।
धन्यवाद। हाम्रो विद्यार्थी बहिनी हुनुहुन्छ, उहाँ मलाई लाग्छ यता आवासीय माध्यमिक विद्यालयमा पढाइ पनि पढ्दै हुनुहुन्छ, आइसिटीको कुरा उठाउनु भएको छ र वडा नम्बर 7मा माध्यमिक विद्यालय नहुँदा चाहिँ अन्य क्षेत्रमा त्यसै गरी अन्य वडामा गएर पढ्नुपर्ने दुखेसो उहाँले एकदम राम्रो सान्दर्भिक प्रश्न उठाउनु भएको छ। ठिक छ, त्यसको पनि हामी जवाफ लिन्छौँ। र भर्खरै हामीले केही भ्रमण गर्दा मैले कम्प्युटरहरू आइसकेको जस्तो लागिरहेको छ विद्यालयमा, र ठिक छ, त्यसको पनि जवाफ आउनेछ केही समयपछि। त फेरि पनि म तपाईँहरूतर्फ नै लागेँ, सहभागीतर्फ नै। प्रश्न छन् भने हात उठाउन सक्नुहुन्छ। ल सरलाई माइक दिनुहोस् त, रमेन्द्रजी, राजकुमार सरलाई।
धन्यवाद विशाल सरलाई। आजको यो सार्वजनिक सुनवाई कार्यक्रमको प्रमुख अतिथिगणहरू, विभिन्न शाखाबाट पाल्नुभएका कर्मचारी मित्रहरू, मेरो सहकर्मी साथीहरू, अभिभावकजीहरू र प्यारा प्यारा भाइ बहिनीहरूमा सर्वप्रथम हार्दिक नमस्कार। म यसै हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 8 को स्थायी बासिन्दा पनि हो। म श्री कानेश्वर माध्यमिक विद्यालयको प्रधानाध्यापक पनि हो। यो गाउँमा बस्दा, घुम्दै गर्दा हिँड्दा गाउँमा धेरै समस्याहरू छ। अहिले स्थानीय सरकारले धेरै समस्याहरू चाहिँ समाधान पनि गर्दै आएको छ। सकारात्मक जुन प्रशंसा गर्न योग्य कामहरू एकदम नै गर्नुभएको छ। केही केही चिजमा अलिकति मलाई पनि त्यो खड्किरहेको छ। त्यो भएको कारणले गर्दाखेरि यो सुझावको रूपमा हाम्रो यो 82-83 मा जुन अब बजेटिङ हुँदैछ, यसको लागि चाहिँ अब मेरो चाहिँ एउटा सानो सुझाव छ। यो हाम्रो अहिले यो जुन स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको एउटा संस्था यहाँ हेल्थ पोस्ट छ। यो संस्थामा चाहिँ अहिले गाउँपालिकाले विशेषज्ञ सेवा डाक्टर साहब पठाउनु भएको छ, तर हामीलाई यो फार्मेसी नभएको कारणले गर्दाखेरि यहाँ कति बाबा बुवा मम्मीहरू चाहिँ यहाँ उपचार गर्न आउनुहुन्छ। यो सरकारी औषधिले मात्रै, जुन निःशुल्क पाउने सरकारी औषधिले मात्रै चाहिँ पर्याप्त सेवा नपुगेका कारणले गर्दाखेरि आगामी दिनमा चाहिँ यो गाउँपालिकाले 10-20 लाख रुपियाँ बजेट विनियोजन गरेर कम्तीमा पनि यहीँको अभिभावकबाट त्यो पैसा उठाउने, तर एउटा फार्मेसी सञ्चालन गरिदिन पायो भने चाहिँ यहाँको यो 6, 7, 8 को चाहिँ अभिभावकहरूले, यहाँको समुदायले चाहिँ प्रत्यक्ष लाभ लिन्थ्यो कि जस्तो मलाई लाग्छ। अर्को कुरो चाहिँ यहाँ हाम्रो यो हरिहरपुरगढी गाउँपालिकाको यो 6, 7, 8 नम्बर वडा चाहिँ अलिक भित्र पर्छ, अलिक विकटै मानिन्छ। जे भए पनि यहाँको प्रमुख आय स्रोत भने चाहिँ खेती किसानै हो। त्यो भएको कारणले गर्दाखेरि अहिले स्थानीय सरकारहरूले विभिन्न यो मोटर पाइपहरू बाँडेर एउटा खालको कृषि उब्जनीमा त एकदम लगानी नै गरिरहनु भएको छ। अझ यसलाई प्राविधिक ज्ञानसहित अझ सबैलाई व्यावसायिक बनाएर यो कृषिमा जोड दिएर अझै पनि व्यवसाय सबै किसानहरूलाई व्यावसायिक बनाउन पायो भने चाहिँ अझ यहाँको किसानको स्तर उन्नति हुन्थ्यो कि जस्तो लाग्छ। आगामी दिनमा यो कार्यक्रम चाहिँ समुदाय होस् भन्ने म चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद राजकुमार सर प्रश्नको सुझावको लागि। उहाँले यो नजिकै रहेको यो स्वास्थ्य चौकीको विषयमा कुरा उठाउनु भएको छ, निकै नै सान्दर्भिक प्रश्न उठाउनु भएको छ। फार्मेसीको सुविधा हुनु पर्यो, त्यस्तै कृषिको विषयमा पनि यो कुरा उठाउनु भएको छ। भर्खरै यहाँ दुध पालनको लागि घाँस लगायत यहाँ तयारी पनि भइसकेको थियो र त्यो डेरी यो चिस्यान भनौँ न यो केन्द्र सहकारी नै अहिले सञ्चालनमा छैन भने यो कृषिसँग जोडिएको प्रश्न पनि आइसकेको छ। साथमा खेती किसानको विषयमा कृषिको पनि कुरा आइसकेको छ। ठिक छ, हामी तपाईँहरूको प्रश्नको जवाब पनि हामी केही समयपछि लिन्छौँ। फेरि म तपाईँतर्फ नै लागेँ, सहभागीतर्फ नै लागेँ। प्रश्नको लागि हात उठाइदिनु होला। जिज्ञासा सल्लाह सुझाव के छन्? ल ठिक छ, उहाँ
हस् त, धन्यवाद। अब म सोझै भन्छु, एउटा गोर्खाली मान्छे र एउटा गोर्खाली भए पनि पार्टीको 7 नम्बर वार्डको वार्ड कमिटीको उपाध्यक्ष हुँ म, सोमबहादुर खड्का। मेरो घर वार्ड नम्बर 7 तल्लो पत्रे भन्ने ठाउँ पर्छ, माओवादीको। यो अहिले 7 नम्बरमा चाहिँ के भइरहेको छ भने हामी यो वार्ड हाम्रो भुता भन्ने ठाउँमा भएको हुनाले यहाँका बुढापाका अलिकति भोट हाल्न टाढा भएको हुनाले यो पन्थचौरी भन्ने ठाउँमा यो पालिकालाई अनुरोध के गर्छु भने एउटा बुथ चाहिँ हाम्रो त्यहाँ बसोस् भन्ने यो चाहिँ मैले पालिकालाई अनुरोध गरेँ। हवस् त, धन्यवाद।
ठिक छ, उहाँले यो प्रश्न उठाउनु भएको छ, निर्वाचन सम्बन्धीको यो भोटिङ गर्ने बुथ चाहिँ अलि पाएक पनि ठाउँमा राखिदिनु पर्यो भन्ने उहाँले यो राजनीतिकसँग पनि जोडिएको प्रश्न आयो। र यति बेला म यहाँ भर्खरै मात्र हाम्रो अतिथिज्यू पनि आउनुभएको छ, कार्यपालिका सदस्य छलीमाया मोक्तानज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र ठिक छ, उहाँप्रति पनि केही प्रश्न छन् भने, उहाँ पनि जनप्रतिनिधि हुनुहुन्छ, उहाँमाथि पनि प्रश्न केही छन् भने प्रश्न पनि गर्न सक्नुहुन्छ। नडराइकन भोलि चाहिँ वडाध्यक्षज्यूले भोलि तपाईँले प्रश्न गर्यो, फलानु वडाध्यक्षज्यू रिसाउनु होला, म सिफारिस लिन जाने बेला भनेर तपाईँले प्रश्न गर्नबाट चाहिँ डराउनुहुन्न। उहाँहरू जवाब दिनको लागि, जस्तो सुकै प्रश्नको सामना गर्नको लागि र जवाब दिएर तपाईँहरूलाई चित्त बुझाउनको लागि उहाँहरू आउनुभएको छ। प्रमुख प्रशासक अधिकृतज्यू हुनुहुन्छ, इन्जिनियर साहब हुनुहुन्छ, योजना शाखाका सर हुनुहुन्छ, स्वास्थ्य कृषि पशुका सरहरू हुनुहुन्छ, विपद व्यवस्थापनका सर हुनुहुन्छ, यति बेला वडा सचिवज्यू हुनुहुन्छ, वडा सदस्यज्यू हुनुहुन्छ। कसलाई तपाईँले के प्रश्न छ नडराइकन भोलि तपाईँ कार्यक्रम सकेपछि, हामीले यो 21 गतेदेखि आज यस कार्यक्रममा 24 गतेसम्म आइरहँदा कार्यक्रम सकेपछि भाइ मलाई प्रश्न त गर्न मन लाग्थ्यो, वडा अध्यक्षज्यू रिसाउनुहुन्छ कि मैले प्रश्नै गरिनँ भन्ने पनि कुरा हामीमा आएको छ। यो नहोस्, यो मौका हो तपाईँहरूलाई, किनभने यस्तो मौका बेला बेलामा मात्र आउँछ। कहिले तपाईँले यो मौका सधैँभरि पाइरहनु हुँदैन।
यो मौका यदि स्थानीय तहले यहाँ धेरै समस्या छन्, ठिक छ, तपाईँहरूले भनिरहनु भएको छ, यो धेरै मलाई लाग्छ थोरै समस्या हो। प्रमुख प्रशासक अधिकृतज्यूले पनि धेरैभन्दा धेरै क्वेसन आओस्, हामी जवाब दिनको लागि आएका छौँ भनेर अघि पनि भर्खरै भनिसक्नु भएको छ। नजिकै यहाँ क्यान खोला बगिरहेको देख्न सक्नुहुन्छ तपाईँहरू, नजिकै खोला छ, यहाँ उर्वर भूमि छ, धेरै समस्या होला नि तपाईँहरूका मनमा। प्रश्न छन् भने निर्धक्क भएर तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। हात उठाइदिनु होला प्रश्न छन् भने। हामी तपाईँहरूको धेरैभन्दा धेरै प्रश्न लिने यति बेला कोसिस गरिरहेका छौँ। ल ठिक छ, माइक्रोफोन दिनु होला दाजुलाई।
हस् त नमस्कार। मेरो नाम काजीमान तामाङ, म हरिहरपुरगढी 8 वडा नम्बर 8 को होइन। मलाई चाहिँ खास गरी दुईवटा तिनवटा जति कुरा बोल्न मन लाग्यो। के भनेदेखि हाम्रो सबभन्दा यहाँनिर धेरै मात्रामा कृषिको ऊ हो होइन क्षेत्र। त्यसमा हाम्रो हिजो अस्ति दिन भर्खर मात्र युरिया मल कति 220 बोरा जति पालिकाले न्युज हाल्नुभएको थियो। अनि त्यो यहाँ आएर कति त के अरे बोरा आइपुग्नु भयो, हाम्रो गणेश सर यहीँ हुनुहुन्छ, त्यो थाहा भएन। अनि हामीलाई अहिले चाहिएको युरिया मल अब त्यो आउने बित्तिकै त्यो युरिया मल एक बोरा पनि छैन भन्ने खबर पनि पाइयो। त्यही भएर त्यो युरिया मल पनि यो पालिका मार्फत नै एकदम छिटोभन्दा छिटो हाम्रो मकैको लागि समस्या नै छ, त्यो यस्तो व्यवस्थित गर्दै हुन्थ्यो भन्ने एउटा धारणा। प्लस त्यसमा अहिलेको लागि हालचालै अब हेर्नु पर्दाखेरि हाम्रो यो के अरे 8 नम्बर प्लस 6 नम्बरको तपाईँहरू पनि अब पालिकाको स्टाफहरू पनि आज देख्नुभयो। अब यो क्यान खोला आउने बित्तिकै हेर्नु तलबाट भारी बोकेर बिहान अरू कोही मान्छे यहाँनिरसम्म भारी बोकेर आउनु पऱ्यो है। त्यही भएर खोला आउँदा त्यस्तो बाटो समस्या छ पुल नभएको कारणले। अनि योभन्दा अगाडि यो भनौँ न 83 82को बजेटमा हाम्रो यहाँ तिनटै वडाबाट 10-10 लाख छुट्याएर यहाँनिर यो कभरहरूभन्दा पछाडिपट्टि एउटा कलभर्ट बनाउने भन्ने चाहिँ यहाँ खबर के अरे सल्लाह चाहिँ भएको थियो। तर त्यो कलभर्ट त्यहाँ बन्यो, त्यो कलभर्ट एउटा मात्र बनेको भयो। अहिले हेर्नुहोस् त्यहाँ तपाईँको यो के अरे बस अथवा यो बलेरो उहाँ तल उस समय पुग्थ्यो कि करिब करिब उहाँ ऊ धप्सारसम्म पुग्ने बाटो छ। त्यही भएर त्यो कलभर्ट चाहिँ एउटा पालिकाले त्यहाँनिर बनाइदिए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ मैले त्यो दुई तिनवटा प्रश्न तपाईँहरूलाई राखेँ। हस्।
हस्, धन्यवाद काजीमान तामाङजीलाई। उहाँले युरिया मलको विषयमा 200 बोरा आएको थियो, तर हामीले पाएनौँ भन्ने कुरा गर्नुभएको छ। मलाई लाग्छ यो बाहुन डाँडा भन्ने ठाउँ होला, यो माथि डाँडा थियो भएर एउटा सानो हामी अघि बाइकमा पनि आएका थियौँ, सानो काठको पुल पनि अहिले छ, त्यहाँ पुल राख्ने कुरा गर्नुभयो होला। ठिक छ, हामी वडाध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट हामी प्रश्नको जवाब पनि हामी लिनेछौँ केही समयपछि। अझै पनि म तपाईँहरू सहभागीतर्फ नै लागेँ, तपाईँहरूका धेरैभन्दा धेरै प्रश्न समेट्ने कोसिसमा छौँ। समय छ हामीसँग तपाईँहरूको प्रश्न सुन्नको लागि र जवाब पनि हामी दिन्छौँ। कृषिसँग सम्बन्धित प्रश्न आएको थियो युरिया मलको विषयमा र त्यो पनि हामी जवाब लिन्छौँ। के छ हजुरहरूको अझै पनि बाँकी केही प्रश्न छन् भने हात उठाउन सक्नुहुन्छ युवाहरूबाट? ल ठिक छ, ए उहाँ प्रश्नको लागि हो उठ्नु भएको थियो। ल ठिक छ, म यता पछाडि बहिनीहरू देखिरहेको छु। के छ तपाईँहरूमा प्रश्न, केही छ जिज्ञासा, सल्लाह सुझाव? विद्यार्थी हुनुहुन्छ, खेलसँग के छ तपाईँका प्रश्नहरू? खेलकुद सम्बन्धी पनि प्रश्न के छन् राख्न सक्नुहुन्छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, शिक्षा के छ तपाईँको प्रश्न गर्नुहोस्। यहाँ नजिकै हेड सर हुनुहुन्छ भनेर तपाईँ डराइरहनु भएको त होइन नि? आवासीय विद्यालयमा पनि मलाई लाग्छ यहाँ विद्यार्थी भाइ बहिनीहरू बस्नुहुन्छ होला, केही समस्या छ भने भन्न सक्नुहुन्छ। हेड सर यहीँ हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत यहीँ हुनुहुन्छ। के छ तपाईँहरूको समस्या? ल दाजुलाई माइक्रोफोन। ल ओके ठिक छ, ल बसेर प्रश्न गर्न सक्नुहुन्छ।
धन्यवाद। मेरो नाम तेजबहादुर नेपाल। म चाहिँ यो अहिले भर्खरै यहाँ कुरा उठ्यो, म आफै उठाउनेवाला थिएँ, उहाँ सरले उठाउनु भयो। म चाहिँ त्यो सहकारीको व्यवस्थापक। यो चाहिँ हाम्रो चाहिँ यो गाउँपालिकाले हामीलाई कोटा दिएको मल चाहिँ भर्खर हिजो अस्ति आएको 220 बोरा, तर हाम्रो कार्यक्षेत्र चाहिँ 6, 7, 8 करिब यहाँ चाहिँ 1700 घरधुरी सङ्ख्या छ। अब यहाँ चाहिँ 200 बोरा मल आयो अस्ति शुक्रबार। मल आउनुभन्दा अगाडि नै उहाँ भिड लाग्यो त्यहाँ, हामीलाई चाहिँ नि घेरेर 8 बजे राति बल्ल बल्ल त्यहाँबाट निस्केर मल नसकेको अझै भए त्यहाँ पनि अझै सम्म लाग्ने थियो। अनि त्यही दिनै सक्यो। हामीले चाहिँ एक एक बोरा मात्रै दिन खोज्दाखेरि अब त्यहाँ चाहिँ अलिकति विवादित जस्तो पनि, अब त्यहाँ हाम्रो चाहिँ त्यहाँ न सुरक्षा पनि छैन, केही पनि छैन। अब ले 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 भन्ने, दुईवटा ले तिनवटा ले भन्ने यस्तो छ र त्यहाँ चाहिँ दिनुपर्ने अवस्था पनि त्यहाँ जो गयो त्यहाँ त्यस्तो थियो र त्यहाँ हाम्रो चाहिँ जनशक्ति एकदम न्यून छ। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ कि चाहिँ हामीलाई चाहिँ पुग्ने गरी दिनु पर्यो। अब योभन्दा अगाडि यस्तो समस्या थिएन, किनभने हामीसँग जति मल ल्याए पनि मल दिएको हुनाले जसले आउने किन्ने लाने त्यो थियो। यो चाहिँ माथिबाटै मल नआएकै हुनाले त्यो समस्या आएको। यसको चाहिँ म गाउँपालिकाको अझ यहाँ प्रमुख प्रशासकीय अधिकृतबाट यसको केही अथवा कृषि शाखाको हाकिम साहेबबाट यहाँ केही चाहिँ उत्तर आउला। हस्, धन्यवाद।
धन्यवाद तेजबहादुर नेपालज्यूलाई। आधी उत्तर उहाँले दिनुभयो जस्तो लाग्यो मलाई। मल थोरै आयो, हामीले कृषकहरूलाई सबैलाई दिन सकेनौँ, यहाँ झगडै होला जस्तो हो भन्ने कुरा पनि उहाँबाट गुनासो आयो होला। ठिक छ, बाँकी उत्तर हामी यता पालिकाको तर्फबाट पनि हामी तपाईँको उत्तर पनि हामी लिन्छौँ। र फेरि पनि म हजुरहरूतर्फ लागेँ, सहभागीतर्फ लागेँ। अझै पनि केही प्रश्न छन् भने प्रश्न गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू हुनुहुन्छ, पछाडि देखिरहेको छु। ठिक छ सर, हजुरलाई
नमस्कार, मेरो नाम राकेश कुमार मण्डल, म विद्यालयको शिक्षक र म ज्ञानेश्वर मावि पान्तलेको शिक्षक हो। म त्यही आवासीय विद्यालयभित्रै बस्छु। अहिले भवनहरू भए पनि आवासको लागि हाम्रो छुट्टै छात्रावास व्यवस्था छैन। पठन पाठनको लागि कक्षा कोठा पर्याप्त छ, तर अहिले हाल त्यहाँ के गरेको छ भने चारवटा रुम भनेको केटीहरूको लागि छुट्याएको छ र केटाहरूको लागि पनि उता दुईवटा रुम छ। छवटा छात्रावासको लागि छुट्याएको छ, तर छुट्टै भवन छैन। त्यो भएर एउटा छुट्टै भवन बनाउन पाएको भए हाम्रो विद्यालयमा राम्रो हुन्थ्यो। मेरो एउटा त्यो प्रश्न छ। र विद्यालयमा अर्को कम्तीमा यो वर्षभरि जुन बिजुली खर्च हुन्छ नि, लगभग लगभग मलाई के लाग्छ भने 2 लाख रुपियाँ जति आउँछ होला बिजुली बिल। यो व्यवस्था पालिकाले नै त्यो तिर्दिएको भए राम्रो हुन्थ्यो। आवासीय विद्यालय छ, विद्यार्थीहरूलाई 24 घन्टा लगभग लगभग त्यहाँ आवश्यक पनि पर्छ। यो एउटा गुनासो छ। र अर्को विद्यार्थीहरूलाई कम्तीमा बेला बेलामा स्वास्थ्य चौकीबाट अथवा पालिकाबाटै त्यो चेक जाँचको लागि पनि हाम्रो विद्यार्थीहरूको आवश्यकता पर्छ। अहिले सबै विद्यार्थीहरूलाई भर्खर हामी लगाएका थियौँ, त्यहाँ चेक जाँच गर्दाखेरि अहिले प्रायः जसो सबै विद्यार्थीलाई घाउ निस्केको छ, एकै खालको किराले टोकेको छ भन्नुहुन्छ। अनि त्यहाँ जाँदाखेरि औषधि नै अब छैन भन्नुहुन्छ, एउटा दुइटा औषधि दियो अब किन्नुपर्छ भन्नुहुन्छ। त्यो भएर औषधिको व्यवस्था कम्तीमा विद्यार्थीहरूको लागि अथवा सबै जनताको लागि पनि त्यो आवश्यक छ। त्यो बेला बेलामा हाम्रो विद्यार्थीहरूलाई चेक जाँचहरू पनि पालिका स्तरबाट भइदिएको भए राम्रो हुन्थ्यो। र यो पुल जुन छ यो बिचमा यो जाडोको बेलामा बच्चाहरूलाई धेरै अप्ठ्यारो हुन्छ, किनभने त्यो बेला चिसो लागेको चिसो पनि हुन्छ, खुट्टा सुट्टामा जुत्ता लगाएर आएको हुन्छन्, सबै जुत्ता सुत्ता खोलेर विद्यालय जानुपर्छ। त्यो भएर त्यो बिचमा एउटा पुल भइदिएको भए राम्रो हुन्थ्यो। मेरो यही गुनासो छ।
धन्यवाद मण्डल सरलाई, उहाँले प्रश्न उठाउनु भएको छ। विशेष गरी माग पनि हो जस्तो लाग्यो मलाई, यो प्रश्नभन्दा नि सुझाव माग उठाउनु भएको छ। पान्तले आवासीय विद्यालयको लागि छुट्टै एउटा मन लाग्छ, त्यो तेस्रो तल्लामा महिला छात्रावास छ, विद्यालय तल पढाइ हुन्छ, माथि चाहिँ छात्रावास छ, छुट्टै एउटा अलग्गै छात्रावास भए, एउटा छुट्टै भवन भए राम्रो हुन्थ्यो भन्ने उहाँले एउटा माग जस्तो सुझाव पनि दिनुभएको छ। र जुन विद्युतको बिल 2 लाखको कुरा आयो, अब एक त विद्यालयले मलाई लाग्छ शुल्क छुट्टै उठाउन पाउँदैन होला, बिल कसरी तिर्ने भन्ने समस्या जस्तो कुरा पनि गर्नुभएको छ। ठिक छ, हामी सरको जवाब, प्रश्नको जवाब पनि लिन्छौँ। र स्वास्थ्यको विषय पनि कुरा आयो, औषधि किन्नुपर्ने अवस्था आयो, औषधि सितैमा भएन, उपचार पनि रेगुलर बेला बेलामा एउटा शिविर जस्तै एउटा कुनै ट्रिटमेन्ट एउटा स्वास्थ्य जाँच गर्ने व्यवस्था गरिदिएको भए गरिदिनु होला भनेर पनि एउटा सुझाव दिनुभएको छ। एकदमै राम्रो सान्दर्भिक प्रश्न गर्नुभएको छ, विद्यार्थीहरू पनि यहाँ मैले देखिरहेको छु। ठिक छ, हामी जवाफ लिन्छौँ, स्वास्थ्यसँग सम्बन्धित छन् कति कुरा प्रशासनका कुरा पनि आएका छन्, प्रमुख प्रशासनिक अधिकृतज्यूबाट पनि उत्तर आउनेछ। ल ठिक छ, म हजुरहरूतर्फ नै लागेँ। अझै पनि प्रश्नहरू छन् भने हात उठाएर निर्धक्क भएर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। म युवाहरूतर्फ नै लागेँ, अलिक सहभागिता कम हो है, प्रश्न एउटा मात्र आयो जस्तो लाग्यो मलाई। यहाँ हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, केही छ तपाईँलाई समस्या, केही छ प्रश्न, केही छन्? अब के गर्ने, हामी उत्तरतर्फ लाग्ने कि अझै पनि हजुरहरूका प्रश्न छन्? प्रश्न छन् भने हात उठाइदिनु होला। यता मैले पछाडितर्फ पनि देखिरहेको छु। आज के छ प्रश्न हजुरलाई? छैन, खुसी हुनुहुन्छ? ल ठिक छ। यहाँ वडाध्यक्षज्यू देख्नु भएर चाहिँ होइन, पछि केही भन्नु होला कि भन्ने केही मनमा डर त छैन नि तपाईँलाई? छैन। ल ठिक छ, भनेपछि वडाको सेवाबाट सन्तुष्ट हुनुहुन्छ? ल अझै पनि समय छ, मैले तपाईँहरूकोबाट यो समय मैले तपाईँलाई दिइरहेको छु। प्रश्न छन् भने हात उठाएर प्रश्न गर्न सक्नुहुन्छ। यदि छैनन्, प्रश्न सकिएको हो भने के गर्ने, अब जवाफतिर लाग्ने हो? ठिक छ, यति बेला म जवाफतर्फ लाग्दैछु। यति बेला स्वास्थ्यसँग सम्बन्धित प्रश्न पनि आएका छन् र यति बेला सुरुमा स्वास्थ्यको लिन्छु, त्यसपछि कृषिबाट पनि केही उत्तर हामी लिन्छौँ। उहाँ कृषिसँग सम्बन्धित प्रश्न उठाउनु भएको छ। म मनोज सरलाई स्वास्थ्यसँग सम्बन्धित आएका प्रश्नको जवाफको लागि म यो माइक्रोफोन दिन चाहन्छु।
हस्, धन्यवाद विशालजी। यस सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि, प्रमुख व्यवसायी अधिकृतज्यू, शाखागत शाखा प्रमुखज्यू एवं प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्णमा हरिहरपुरगढी गाउँपालिका स्वास्थ्य शाखा प्रमुखको तर्फबाट यहाँहरूलाई नमस्कार भन्न चाहन्छु। प्रश्नका लागि म प्रश्नतर्फै जान्छु। सबभन्दा सुरुमा स्वास्थ्य बिमा सम्बन्धीको प्रश्न आएको थियो। नरेन्द्र रायमाझी हाम्रो कर्मचारी पनि हुनुहुन्छ, उहाँले अति नै सान्दर्भिक र हामीलाई पनि चित्त नबुझेको कुरा गरिराख्नु भएको थियो। म त्यसको एन्सर दिन गइरहेको छु। स्वास्थ्य बिमा चाहिँ यो छुट्टै स्वास्थ्य बिमा बोर्ड, यसको छुट्टै अफिस, छुट्टै एक किसिमको संयन्त्र छ। यो हामीले कर्मचारी नियुक्ति गरेर राख्न पनि नमिल्ने र उहाँहरूले दिएको पारिश्रमिकमा कर्मचारी बस्न नमिल्ने, नमान्ने यो समस्या भएको छ। त्यही भएको कारणले गर्दा यहाँ पनि तपाईँहरूको भूगोलमा सबै वडामा पहिला बिमा अभिकर्ता हुनुहुन्थ्यो होला। उहाँहरूले त्यो बिमा अभिकर्ताले चाहिँ त्यो खाजा खानु पनि नपुगेको कारणले गर्दा उहाँहरूले बिस्तारै बिस्तारै त्यो काम छोड्दै जानुभएको छ, त्यो काम गर्नुहुन्न। अहिले हाम्रो गाउँपालिकाभरिमा काम गर्ने भनेको दुईजना मान्छे हुनुहुन्छ, एकजना रामकुमार माझी र एकजना कविता जर्गा मगर भन्ने 3 नम्बर वडाको, एउटा 5 नम्बर वडाको, एउटा 3 नम्बर वडाको। र हामी बिमा गर्ने अभिकर्ता चाहिँ खोजिरहेछौँ। वडा अध्यक्षज्यूहरूलाई पनि रिक्वेस्ट गरेको थिएँ, लौ न हजुर, फेरि उसको मापदण्ड 12 कक्षा पास गरेको मान्छेलाई चाहिँ अभिकर्ता बनाउन मिल्छ भन्ने मापदण्ड छ। 12 कक्षा पढेको मान्छे 3500मा एउटा मान्छेको बिमा गऱ्यो भने उसलाई 350 रुपियाँ आउँछ। 350 रुपियाँ कमाएर यहाँ घर बस्नुभन्दा ऊ काठमाडौँ गएर बरु भाँडै बेच्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले बिमा अभिकर्ता त्यसरी राख्न सकेको रहेको अवस्था छैन। र पनि हामीले दुईजना अभिकर्ताबाट त्यो काम गरिरहेका छौँ अहिले। र बिमा भने ठ्याक्कै रोकिरहेको अवस्था चाहिँ होइन। बिमा गर्न चाहनेहरूले स्वास्थ्य शाखामा सम्पर्क पनि गरिराख्नु भएको छ। कतिपयले चाहिँ सिधै रामकुमार माझी र कविता जर्गासँग कन्ट्याक्ट गरेर पनि गरिराख्नु भएको छ। यदि त्यस्तो समस्या छ भनेदेखि स्वास्थ्य शाखामा सम्पर्क गर्नुहोला। हामीले समन्वय गर्ने काम, समन्वयकारी भूमिका चाहिँ निर्वाह गरिरहेका छौँ। यो भेगमै ठ्याक्कै चाहिँ त्यसरी बिमा अभिकर्तै नियुक्ति गरेर जागिर दिएर राख्ने प्रावधान छैन। जागिर स्वास्थ्य बिमा बोर्डले दिँदैन। त्यही यहाँको समुदायले बिमा गरेको कमिसन 10% जुन एउटा चाहिँ बिमितले 10% चाहिँ उसलाई पाउँछ, त्यो पाएको पैसा भनेको 3500को बिमा गऱ्यो भनेदेखि 350 रुपियाँ पैसा हुँदो रहेछ। त्यसले चाहिँ अलिकति पैसा नपुगेर होला सायद मान्छेहरूले छोड्दै गएको छ। र बिमा बोर्डमै पनि फेरि टुङ्गोको कुरो छैन। कहिले यो हस्पिटलले बिमा चाहिँ म अब चाहिँ योबाट चाहिँ मैले चाहिँ बिमा को चाहिँ काम गर्न छोडिदिएँ भनेर पत्र लेखिरहेको हुन्छ, कहिले यस्तै यस्तै आकल दोकल भइरहेछ। यो बिमा सम्बन्धीको कुरामा हामी पनि अन्यलमा छौँ र यो बिमा नितान्त नेपाल सरकार भन्दा पनि बिमा संस्थान, यो बिमा बोर्ड छुट्टै हाम्रो सिन्धुलीमा पनि अफिस छ र उहाँहरूको कर्मचारी प्रत्येकमा थियो, अहिले चाहिँ घट्दै घट्दै गएको छ। म यहाँहरूलाई त्यही कुरा जानकारी गराउन चाहन्छु। दोस्रो कुरा छ, राजकुमार सरको प्रश्न, गुरुलाई धन्यवाद पनि दिन चाहन्छु प्रश्नको लागि। यहाँहरूले भन्नुभन्दै अगाडि हामीले यहाँ फार्मेसीको व्यवस्थापन गर्ने भनेर सुरसार चाहिँ गरिरहेका छौँ। त्यो चाहिँ फेरि नेपाल सरकारको मापदण्डमा पर्दैन। यो स्वास्थ्य चौकीमा ल्याएर फार्मेसी स्थापना, त्यो प्राइभेट किनेर चाहिँ गर्ने खालको फार्मेसी चाहिँ स्थापना गर्न भनेर यो 77वटा जिल्लामा कतै पनि छैन। स्थानीय तहले आफ्नै कार्यविधि बनाएर त्यो खालको व्यवस्थापन गर्नुपर्छ। हामी त्यो कार्यविधि बनाएर महेन्द्र झाडी स्वास्थ्य चौकीमा एकचोटि ट्रायल गरिरहेको अवस्था हो, हामीले गरिरहेका छौँ। प्लस पोइन्ट हामी यहाँ पनि गर्ने भन्ने तर्खर एकदम चाहिँ कामको सुरसार भइसकेको छ। औषधि खरिद प्रोसेसमा छ। औषधि खरिद प्रोसेस भइसके पछाडि फर्निचर व्यवस्थापन गरेर कार्यविधिलाई अलिकति काटछाट गरेर हामीले पनि पहिलो प्रयास हो, यो नेपालकै पहिलो प्रयास जस्तो लाग्छ मलाई मेरो अनुभवले। त्यो काम चाहिँ भइरहेछ। यहाँहरूलाई त्यो कुराको जानकारी गराउन चाहन्छु। दोस्रो कुरो आदरणीय गुरुले राख्नु भएको थियो। दोस्रो प्रश्न चाहिँ स्वास्थ्य जाँचको बेला बेलामा चाहिँ विद्यालयमा विद्यार्थीहरूलाई स्वास्थ्य जाँचको व्यवस्थापन गरिदिनु भयो भने राम्रो हुने थियो भन्नुभएको छ। यो अति नै सान्दर्भिक प्रश्न हो। यसको लागि चाहिँ सबै विद्यालयमा कि त शिविर सञ्चालन गर्नुपर्छ। हामीले सायद यही आर्थिक वर्षमा जस्तो लाग्छ तिलगङ्गा आँखा उपचार केन्द्रसँगको समन्वयमा आँखा जाँच चाहिँ शिविर चाहिँ गरेका थियौँ। यहाँहरूले अवगत छ कि छैन, शिविर गरेका थियौँ। दोस्रो कुरो स्वास्थ्य संस्था लगभग लगभग पाइक पर्ने ठाउँ ठाउँमै छ। ठ्याक्कै चाहिँ विद्यालयमै गर्न नसके पनि यहाँहरूले हामीलाई जानकारी गराएर औषधिको अभाव पनि प्लस गर्नु भएको छ। औषधिको अभाव चाहिँ 98 थरी औषधि तोके बमोजिमको त्यहाँ पाउँछ, नपाउने औषधि किन्नुपर्छ। हजुरहरूले भने जस्तै फार्मेसी, त्यसको लागि फार्मेसी व्यवस्थापन गर्नुपर्छ। त्यो मैले अहिले त्यसलाई टुङ्ग्याइहालेँ। यति भन्न चाहन्छु। र अनि अर्को कुरो पनि भन्न मन लाग्यो गुरुलाई, त्यो ज्ञानेश्वर माविमै चाहिँ ठ्याक्कै यो प्रश्न आइरहँदाखेरि मलाई चाहिँ अलि अनौठो लाग्यो, किनभने त्यहाँ विद्यालय नर्स अलरेडी छ, जुन स्टाफ नर्स हो, उहाँले पनि प्राथमिक उपचारसँग ज्ञान भएको मान्छे, जुन दक्ष मान्छे नै हुनुहुन्छ। त्यसो हुँदाखेरि धप्सारमा के गर्ने, 8वटा मावि अरू पनि के गर्ने होइन, त्यो छ। त्यसरी व्यवस्थापन गरेका छौँ। हस्, धन्यवाद।
मनोज सर, के अहिले स्वास्थ्य कार्यक्रम के छ, त्यो कुनै सूचना छ भने त्यो पनि जानकारी गराउनुहोस्।
ए हस्, धन्यवाद विशाल सर, मलाई सम्झाउनु भयो। यो भोलि चाहिँ यहाँहरूले फेसबुक पोस्टहरूबाट पनि अवगत भइसकेको अवस्था होला। अपाङ्ग भएका, शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई भोलि ज्ञानेश्वर माविमा अपाङ्गता परीक्षण तथा चाहिँ वडा कार्यालयमा चाहिँ अपाङ्गता भएका बालबालिकाहरूलाई त्यहाँनिर शारीरिक चेक जाँच र उपचारको व्यवस्थापन छ। त्यहाँ नसकेको चाहिँ अपाङ्ग बाल अस्पताल काभ्रेमा लगेर निःशुल्क उपचारको व्यवस्थापन छ। यहाँहरूले घर छरछिमेकमा यो कुराको प्रचार प्रसार पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद मनोज सर। र म फेरि उत्तरको लागि यति बेला कृषिसँग सम्बन्धित पनि प्रश्नहरू आएका छन्। हाम्रो प्रवेश सर।
धन्यवाद विशाल सर। म आज यस हरिहरपुरगढी गाउँपालिकाबाट यस सार्वजनिक सुनवाई कार्यक्रमका लागि जवाफ दिन कृषि र आर्थिक विकास शाखासँग सम्बन्धित प्रश्नहरूको जवाफ दिनका लागि यहाँ उपस्थित भएको छु। र यहाँ धेरै नै प्रश्न उठेका छन् कृषिका, कृषि, पशुपन्छी र आर्थिक विकाससँग सम्बन्धित धेरै नै प्रश्न उठेका छन् र प्रश्न उठाइदिनु हुने र यसको समाधान खोज्नुहुने तथा यसै गरी नै हामीलाई झकझकाउनु हुने सम्पूर्ण तपाईँ कृषकहरू, यहाँका स्थानीयवासी, सरोकारवाला सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यहाँ बालकृष्ण नेपाल सरले वडा नम्बर 7बाट हुनुहुन्छ, उहाँले दुग्ध सहकारी संस्था बन्द रहेको अवस्था छ, यसले किसानहरूको रोजीरोटी गुमेको अवस्था, साथै 83-84मा यसको बजेट तथा कार्यक्रमबाट केही निकास गर्न सकिन्छ भने यसलाई सञ्चालन गर्नुपर्ने भन्ने प्रश्न राख्नुभएको छ। यसको जवाफमा हामीले भन्नुपर्दा गाउँपालिकाले यसमा धेरै नै लगानी गरिरहेको अवस्था थियो। किसानको लागि हामीले 30 लाख रुपियाँ ऋण पालिकाबाट यस संस्थालाई दिएका छौँ र त्यो 30 लाखबाट उहाँहरूले किसानलाई पाडा भैँसी पालनको लागि र दुध ल्याउनको लागि लोनको रूपमा सहकारीले दिने अवस्था थियो र त्यस पश्चात अरू हामीले सामग्रीहरू पनि खरिद गरेर दुध सङ्कलन गरिरहेको अवस्था थियो। त्यस पश्चात यस सहकारी अहिले बन्द रहेको अवस्थामा छ। हामीले विभिन्न समयमा यसलाई झकझकाइरहेको अवस्था हो। सहकारी नितान्त एउटा स्वायत्त संस्था हो। पालिकाले हामीले गर्नुपर्ने काम, अनुदान दिनुपर्ने, हामीले किसानहरूको लागि लाभान्वित हुनुपर्ने कुराहरूबाट बन्देज गरेका थिएनौँ र सहकारी संस्था चाहिँ सञ्चालन समिति रहन्छ र त्यो सञ्चालन समितिले आफ्नो सहकारी संस्था सञ्चालन गर्नुपर्ने, दुध सङ्कलन गर्नुपर्ने अवस्था हो। तर यहाँनिर सञ्चालन समितिले विगतदेखि नै लेखा परीक्षण नगरेको, लेखा परीक्षणको विवरणहरू हामीलाई दिएको छैन। हामीले बारम्बार त्यस विषयमा झकझकाइरहेका छौँ र यो लेखा परीक्षण समाप्त भइसके पश्चात उहाँहरूले यसै गरी तपाईँहरू यस स्थानीय यस भित्र रहनुभएका स्थानीय सेयर सदस्यहरूसहित रहेर उहाँहरूले आफ्नो कार्यक्रम गर्नुपर्ने र त्यहाँबाट फेरि नयाँ कार्य समिति चुनेर यस सहकारीलाई सञ्चालन गर्नुपर्ने थियो। तर उहाँहरूले केही गर्नुभएको अवस्था छैन र हामीले यसको लागि बारम्बार हामीले चिठी पत्र लेखिरहेको अवस्था छ र यसमा फेरि थप उत्तर दिनका लागि वडाध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले दिनु नै हुनुहुन्छ होला। अर्को प्रश्न चाहिँ हाम्रो काजीमान तामाङ सरले गर्नुभएको छ। प्रश्नको लागि धन्यवाद। उहाँले रासायनिक मलको अभाव भनेर भन्नुभएको छ। वास्तवमै देशभर नै अहिले रासायनिक मलको अभाव रहेको अवस्था छ। हामीले संसदमा नि सुनिरहेको अवस्था हो। हामीले हरेक कार्यक्रममा किसानले मल नपाएको गुनासो सुनिरहेको अवस्था हो। मलको लागि स्थानीय तहको भूमिका भनेको केन्द्रबाट आएको मललाई यहाँ बाँडफाँड गरिदिने मात्र छ र त्यसलाई नियमन गर्नुपर्ने अवस्था हो। अब हामीले यो मल पनि कसलाई बिक्री गर्ने हामीले कसलाई मल दिने भन्दा हामीले अब फेरि यो साउनमा एउटा सूचना निकाल्छौँ। मल विक्रेता हुनको लागि हामीले सूचना निकाल्छौँ। त्यो सूचना बमोजिम विक्रेता हुनको लागि आवेदन दिनुहुने सहकारी कम्पनीहरूले दिन सक्नुहुन्छ र त्यसरी दिएपछि हामीले उहाँहरूको मल बिक्री गर्न सक्ने अवस्थाहरू निगरानी गरेर हामीले उहाँहरूलाई विक्रेता तोक्छौँ र विक्रेता तोकेपछि हामीलाई केन्द्रबाट कृषि सामग्री कम्पनी लिमिटेडबाट मलको कोटा आउँछ। यसपालि पनि सरले भन्नुभएको जस्तै यसको उत्तर हाम्रो सहकारीबाट गणेश नेपाल सरले दिनुभएको छ। यस गाउँपालिकामा 820 बोरा मलको कोटा आएको थियो। 820 बोरा मल भनेको 8वटै वडामा बाँड्नुपर्ने अवस्था। 8वटै वडामा बाँड्दाखेरि हामीले यो वडाले यहाँ चाहिँ हाम्रो अन्य कुनै विक्रेता सहकारीहरू पनि सूचीकृत नभएको अवस्थामा क्यानेश्वर स्थित हाम्रो सुनाखरी कृषि सहकारी संस्था मात्र सूचीकृत रहेको र उसलाई हामीले 3वटा वडामा बाँडफाँड गर्नलाई 220 बोरा मल दिएको र त्यो 220 बोरा मल चाहिँ किसानहरूले, फेरि किसानहरूमा पनि मेरो गुनासो छ, जब मल चाहियो तब मात्र उहाँहरूले खोज्नुहुन्छ। योभन्दा अगाडि आएको मल स्टक बसिरहेको थियो सहकारीमा, त्यति बेला किसानहरूले खोज्नुहुन्न। जब बाली लगाउने बेला भयो त्यति बेला मात्र खोज्नुहुन्छ। स्टक भएको बेला हजुरहरूले अब आउने बालीको लागि मल चाहिन्छ भनेर घरमा लगेर स्टक गरिदिनुहुन्थ्यो भने मलको यति धेरै अभाव हुँदैन थियो। हाम्रो मल त्यो बेला उठिरहेको अवस्था हुँदैन र यसरी किसानहरूले पनि आफूले मल चाहिने अवस्था भएपछि मात्र खोज्ने भन्दा पनि अगाडिदेखि नै खोजिँदाखेरि राम्रो हुन्छ। र यो मलको भनेको 820 बोरा मल आएको, 820 बोरामा 220 बोरा क्यानेश्वर क्षेत्रलाई पठाएको र त्यो क्यानेश्वर क्षेत्रमा सुनाखरी कृषि सहकारी संस्था लिमिटेडले वितरण गर्ने हो। त्यसमा अन्य हाम्रो भूमिका रहँदैन। त्यस्तै अर्को प्रश्न हाम्रो क्यानेश्वर माविका प्रहर राजकुमार वाइबा सरले भन्नुभयो, वास्तवमै हाम्रो हरिहरपुरगढी गाउँपालिका भूगोलले पनि कृषिको राम्रो सम्भावना भएको क्षेत्र हो। हामीले पालिकालाई कृषिमा अब्बल तुल्याउनका लागि विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। हजुरहरूले पनि पालिकालाई देशभरि चिनाउने तरबुजा लगायत गत आबको फेरि रामपुर हाइब्रिड 10 मकै, यसले पनि देशभर नै एउटा राम्रो प्रभाव छोडेको हजुरहरूले पनि पाउनुभएको अवस्था छ र यसलाई किसानहरूले चाहिँ व्यावसायिक रूपमा आफ्नो सक्षमता देखाएर अगाडि बढ्नुपर्ने हुन्थ्यो। र मैले अहिले भर्खरै यहाँ प्रश्न आएपछि हेरेँ र वडा नम्बर 7 मा 37वटा व्यवसाय दर्ता रहेका छन्। 37 वटा व्यवसाय मध्ये 14वटा कृषि तथा पशु पन्छी सम्बन्धी व्यवसाय दर्ता भएको, एउटा दुग्ध सहकारी ज्ञानेश्वर दुग्ध सहकारी संस्था लिमिटेड, एउटा कृषक समूह क्यान्सिरमा पौरखी कृषक समूह र एउटा कृषि सहकारी संस्था लिमिटेड, त्यो सुनाखरी सहकारी संस्था लिमिटेड, यति मात्र व्यवसायहरू दर्ता भएर सञ्चालनमा रहेका छन्। र वडा नम्बर 8मा 46वटा व्यवसाय दर्तामध्ये 21वटा कृषि तथा पशुपन्छी व्यवसाय सम्बन्धी र 2टा कृषक समूह दर्ता भएका छन्। र यसरी हेर्दाखेरि कृषकहरूले म कृषक हो, मैले पाइनँ, यो पाइनँ, त्यो पाइनँ भन्ने अवस्था रहेको छ। तर त्यो पाउनका लागि हामीले व्यवसाय दर्ता गर्नुपर्छ, पालिकालाई कर तिर्नुपर्छ, अनि त्यसपछि त्यो कर बमोजिम हामीले कार्यक्रमहरू माग गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले यही शिक्षा बारम्बार दिइरहेको अवस्था छ। तर कृषकहरूले होइन म त किसान हुँ, भ्याउँदिनँ, यो गर्दिनँ भन्ने यस्तो अवस्था रहेको छ। अब हामीले यही व्यवसाय दर्तालाई अहिले भर्खरै पनि धेरै नै बढिरहेको अवस्था छ कृषि तथा पशुपन्छी सम्बन्धी व्यवसाय दर्ता गर्ने। र यसरी नै हामीले किसानले आफ्नो व्यक्तिगत केही धेरै केही पर्दैन, वडाबाट एउटा सिफारिस अनि आफ्नो नागरिकता अनि त्यो तिरेको रसिद, जग्गाको तिरेको सञ्चालन गर्ने जग्गा, कृषि फर्म सञ्चालन गर्ने जग्गाको तिरेको रसिद, लाल पूर्जाको फोटोकपी र आफ्नो फोटो लिएर पालिका आउनुभयो भने व्यवसाय दर्ता गर्नलाई हामीलाई 10 देखि 15 मिनट मात्र लाग्छ। यति सजिलो प्रक्रियामा हामीले व्यवसाय दर्ता गरिरहेका छौँ। यसरी व्यवसाय दर्ता गरेपछि हामीले कार्यक्रमहरू सूचना खोल्छौँ र कार्यक्रमहरूमा हजुरहरूले आवेदन दिन सक्नुहुन्छ। आवेदन दिए पश्चात हामीले त्यहाँको वस्तुस्थिति फिल्ड भिजिट गरेर हामीले कार्यक्रमहरू उहाँहरूलाई सम्झौता गरेर दिएपछि सञ्चालन गर्छौँ। र यो अब 2082-83 हेर्नुपर्दा वडा नम्बर 8बाट मात्र, वडा नम्बर 7बाट कुनै पनि व्यवसायले कृषि सम्बन्धी कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छैन। वडा नम्बर 8बाट दुईटा व्यवसाय छ, जसमा कृषि तथा पशुपालन प्रवर्धन कार्यक्रम अन्तर्गत घाँस भकार कृषि तथा पशुपन्छी फर्मले बाख्रा पालन सम्बन्धी कार्यक्रम गरिरहेको छ, खोर निर्माण गरेको छ, बोयर बाख्रा खरिद गरेर उहाँहरूले व्यवसायलाई अझै माथि उठाउने कामहरू गरिरहनु भएको छ। र अर्को हे साइलेज प्रवर्धन कार्यक्रम थियो, त्यसका लागि हामीले कालीलेख कृषि तथा पशुपन्छी फर्म भन्ने संस्थालाई छनौट गऱ्यौँ। उहाँहरूले कार्यक्रम गर्न सक्षम छौँ, हामी गर्छौँ, हामीलाई आवश्यकता छ भन्नुभयो। तर हामीले सम्झौता गर्नलाई बोलाउँदाखेरि उहाँहरू सम्झौता गर्न आउनु भएन र त्यो कार्यक्रम अहिले फ्रिज भएको अवस्था छ। यसरी हेर्दाखेरि हामी कृषकहरूलाई नै कसरी कार्यक्रम सञ्चालन गर्ने, के गर्ने, कसरी चाहिँ के पाइन्छ भन्ने कुरा ज्ञान नभएको हो कि हामी आफैले यसलाई चाहिँ अलि अग्रसरताका साथ नदिएको हो कि। त्यस्तै हाम्रो वडा नम्बर 8मा वडा नम्बर 7 र 8 हेर्ने गरी प्राविधिक, कृषि प्राविधिक हुनुहुन्छ। कृषि प्राविधिकलाई आफ्नो खेतबारीमा बोलाएर भिजिट गराएर के रहेछ समस्या, उहाँले समस्या तत्काल त्यहाँ समाधान गर्न सक्नुभयो भने त्यहीँ गर्नुहुन्छ, नसक्नुभयो भने हामी पालिकामा हामी कृषि प्राविधिकहरू छौँ, कृषि अधिकृतको रूपमा म कार्यरत छु। र यसरी मैले पनि सकेन भने जिल्ला स्थित कृषि विकास कार्यालय छ, त्योबाट पनि सकिएन भने अनि हाम्रो केन्द्रीय अन्य निकायहरूमा अन्य कार्यालयहरू छ, हामीले यसरी सम्बोधन गर्ने हो। तर किसानहरूले त्यसलाई पनि वास्ता नगर्नु भएको हो या हाम्रो कृषि प्राविधिकले नगर्नु भएको हो, त्यसमा जवाफदेहिता कृषि प्राविधिकले पनि दिनुपर्ने अवस्था छ। र कृषि प्राविधिकले अब राम्रो कृषि तथा पशुपन्छी व्यवसाय सञ्चालन गरिरहनुभएका किसानहरूलाई तपाईँले व्यवसाय दर्ता गर्नुहोस्, तपाईँले कृषि फर्म गर्नुहोस् या समूह यो टोलमा समूह दर्ता गर्नुहोस्, यसरी चाहिँ गर्नुभयो भने हजुरहरूको व्यवसायलाई पनि प्रोत्साहन हुन्छ, पालिकाले सहयोग गर्छ भन्ने जानकारी दिनुहुन र किसानहरूले पनि आफ्नो क्षेत्रमा सबैतिर यसरी यो म्यासेज पठाइदिनु हुनका लागि म यो कार्यक्रमबाट पनि यो आह्वान गर्दछु। हवस्, धन्यवाद।
धन्यवाद। अवश्य पनि मलाई लाग्छ प्रवेश देवकोटा सरबाट कृषि तथा आर्थिक शाखाबाट तपाईँलाई चित्त बुझ्दो जवाफ आएको छ। यदि फेरि पनि तपाईँलाई प्रश्नमा चित्त बुझेको छैन भने फेरि पनि प्रश्न आएको खण्डमा उत्तरको लागि उहाँ तयार नै हुनुहुन्छ। म यति बेला उत्तरको लागि वा तपाईँको जवाफको लागि, जिज्ञासाको जवाफको लागि भौतिक पूर्वाधारसँग सम्बन्धित पनि प्रश्न आएका छन्, बाटोका सम्बन्धमा प्रश्न आएका छन्। हाम्रो इन्जिनियर मणिराज श्रेष्ठ सरलाई जवाफको लागि म माइक्रोफोन दिन चाहन्छु।
धन्यवाद विश्व। हाम्रो काजीमान तामाङ सरबाट कलभर्टको विषयमा एउटा प्रश्न उठेको थियो सायद।
कलभर्ट भन्नाले चाहिँ सोझो रूपले बुझ्दाखेरि एउटा सानो पुल भनेर बुझ्नुपर्ने हुन्छ हजुरले। त्यसलाई चाहिँ बजेट चाहिँ हाम्रो साधारण पुल बनाउँदाखेरि चाहिँ 25 देखि 30 लाख लाग्ने गर्छ। मलाई जहाँसम्म लाग्छ त्यतिसम्मको बजेट पनि थिएन क्यारे यो उसमा। अनि सुरुमा नापजाँच गर्दाखेरि चाहिँ कलभर्टको विषयमा चाहिँ त्यसको म्याक्सिमम् स्पान भनेको चाहिँ 6 मिटर हुने गर्छ कि। अनि त्यो जुन ठाउँमा अहिले काठको पुल भएको छ त्यसमा हामीले नापजाँच गर्दा चाहिँ त्यसको स्पान चाहिँ लगभग 11 देखि 12 मिटरसम्म आएको थियो। त्यसको लागि दुईवटा कलभर्ट बनाउनु पर्ने र बिचमा एउटा एडिसनल फाउन्डेसन राख्नुपर्ने समस्या थियो। एडिसनल फाउन्डेसन को त्यहाँ परीक्षण गर्दाखेरि चाहिँ त्यो माटो चाहिँ स्टेबल नभएको र त्यसलाई पाइल फाउन्डेसन गर्दा चाहिँ एकदमै कठिनाइ भएको भएर सायद अनि बजेटको अभाव पनि भएको भएर त्यो प्रोजेक्ट चाहिँ स्थगित गरिएको थियो। र गाउँपालिका अध्यक्षज्यूको विशेष पहलमा चाहिँ आउँदो आर्थिक वर्षमा चाहिँ त्यो ठाउँभन्दा थोरै माथि कलभर्ट बन्ने बजेट चाहिँ सायद लगभग बजेट सुनिश्चित भइसकेको छ। धन्यवाद।
ठिक छ, हामी मनिष सरबाट जवाफ पनि पाइसकेका छौँ र मलाई लाग्छ पशुसँग सम्बन्धित प्रश्न आएनन्, त्यसै गरी विपद व्यवस्थापनसँग सम्बन्धित प्रश्न पनि आएको छैन जस्तो लाग्छ मलाई। योजनाको पनि सम्भवतः छैन। अब प्रमुख प्रशासक अधिकृतज्यूबाट हामी जवाफ लिन्छौँ, त्यसपछि क्रमशः वडा अध्यक्षज्यूबाट प्रश्न लिँदै अब केही समयपछि कार्यक्रमको पनि हामी अन्तिममा जानेछौँ। अब भने म तपाईँहरूको जवाफको लागि प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यो माइक्रोफोनमा।
धन्यवाद विशालजी। म अघि नै भनेको थिएँ कन्टिन्यू जोडिने छु भनेर, जवाफकै क्रममा छु र म फेरि यहाँहरूसँग जोडिएको छु। सम्बोधन मैले गर्न चाहिनँ, अघि नै गरिसकेको छु। ज्यादै महत्त्वपूर्ण प्रश्नहरू उठाइदिनु भएको छ। यहाँहरूको प्रश्नहरू विविध क्षेत्रबाट छ, प्रतिनिधिमूलक प्रश्नहरू पनि छ र यी प्रश्नहरूको हामी सम्भवतः जवाफ दिनेछौँ। तथापि मैले चाहेको प्रश्न उठेन। जति पूर्वाधारको क्षेत्रमा हामीले सम्पन्न गरेका योजनाको कुरामा अरू धेरै विषयमा प्रश्न उठ्ला भन्ने मैले सोचेको थिएँ। सम्भवतः पालिकाको सबै टिम सायद योभन्दा अगाडि कमै आएको थियो होला। सम्पूर्ण पालिका नै यहाँ उपस्थित छ, जनप्रतिनिधि बाहेक। सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरू हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यू यहीँ हुनुहुन्छ, मै छु, लगायत सबै साथीहरू यहाँ हुनुहुन्छ। एउटा सिङ्गो पालिका नै यहाँ छ। पालिकाका सबै सेक्टरसँग चाहिँ रिलेटेड प्रश्न आइदिए हुन्थ्यो भनेर मैले उहाँहरूलाई उपस्थित हुनलाई निर्देशन गरेको थिएँ। उहाँहरू आउनुभएको थियो। सबै सेक्टर नसमेटिए पनि प्रतिनिधिमूलक केही प्रश्नहरू आएका छन्। अब हामी यसलाई जवाफ दिनेछौँ। प्रश्नहरू जम्मा 8वटा प्रश्न आएका छन्। त्यसमध्ये सबभन्दा सुरुमा नरेन्द्र कुमार रायमाझी हाम्रो कर्मचारी पनि हुनुहुन्छ, उहाँले उठाउनुभयो। साह्रै सान्दर्भिक मार्मिक प्रश्न उठाउनु भएको छ। उहाँले आफूले दैनिक रूपमा भोगिरहेको कुरालाई जोडेर उठाउनु भएको छ। वास्तवमा यो राष्ट्रिय बिमा कार्यक्रम चाहिँ छुट्टै बिमा बोर्डबाट चाहिँ सञ्चालित कार्यक्रम हो, यो हामीद्वारा सञ्चालित कार्यक्रम होइन। र यसको मापदण्ड, यसको प्रक्रिया, यसका क्रियाकलापहरू, यसको कर्मचारीलाई खटाउने प्रक्रिया यो नितान्त छुट्टै हुने हुनाले हाम्रो मनोजजीले पनि जवाफ दिइसक्नु भएको छ। हामीले कर्मचारी राखेर गर्न नमिल्ने, यहाँ बिमा अभिकर्ताको अभाव, यो कारणले चाहिँ धेरै नागरिकहरू यो राष्ट्रिय बिमा कार्यक्रमबाट छुट्न पुग्नु भएको छ। कतिले त पहिला गरेको बिमालाई निरन्तरता नदिएर टुटेको छ भने कतिपयले नयाँ बिमा नै गर्न सक्नुभएको छैन। यस्तो अवस्थामा अब हामीले बिमा अभिकर्ताको सिफारिस गरी पठाउँछौँ। उहाँको मापदण्ड पुगेका यहाँ कोही कर्मचारीहरू अथवा कार्यालय सहयोगीहरू यदि 12 पास गर्नुभएको र मापदण्डभित्र पर्नुहुने उहाँहरू हुनुहुन्छ भने तपाईँहरूले हामीलाई नाम दिनुहोला, हामीले सिफारिस गरेर राष्ट्रिय बिमा बोर्डमा पनि पठाउँछौँ र उहाँहरू मार्फत कार्यक्रम सञ्चालन गर्नेछौँ। यो हाम्रो अधीनमा नभएर यो हुन नसकेको हो। अर्को क्यानेश्वर हरिवन मोटर बाटोको स्तर उन्नति किन हुँदैन भन्नुभएको छ। वास्तवमा हामीले सरसर्ती हेर्दा त यो क्षेत्रकै बाटोमा सबभन्दा स्तरीकृत बाटो चाहिँ त्यही देख्छौँ। यहाँबाट क्यानेश्वरबाट हरिवनसम्म जाने यतातिरको बाटो चाहिँ हाम्रो धेरै नराम्रो छ, हेर्दा नराम्रै चाहिँ छैन, तर धेरै वर्षदेखि त्यसमा बजेट परेको छैन, स्तर उन्नति भएको छैन। अब यो सन्दर्भमा चाहिँ बजेट विनियोजन गर्न र यो बाटो स्तर उन्नतिको लागि अनुरोध गरेर म अध्यक्षज्यूहरू, उहाँ दुवैजना अध्यक्षज्यूहरू सरकार राख्नुहुन्छ त्यो बाटोमा उहाँहरूलाई मैले अनुरोध गर्दछु। आगामी आर्थिक वर्षमा पक्कै उहाँहरूबाट यो कुरा सम्बोधन होला। अर्को बालकृष्ण नेपाल पूर्व वडा अध्यक्षज्यू, उहाँले प्रश्न उठाउनु भएको छ, जनप्रतिनिधिज्यूहरूको जवाफदेहिता कमी भयो भन्नुभएको छ। मैले पनि त केही चाहिँ हेर्दा हो कि जस्तो देखाएको छु, तर मैले बोल्न मिलेन। अब जनप्रतिनिधिज्यूहरूको नगरौँ म, उहाँहरूले लागराको काम गर्ने मान्छे, उहाँहरूले निर्देशित गरेका काम मैले गर्छु, तर उहाँहरू आफै पनि नियमित रूपमा मिटिङ गर्ने, आफ्ना कर्मचारीहरूलाई नियन्त्रित गर्ने, अनुशासित बनाउने, तोकेको कार्यक्रममा खटाउने गर्नुपर्छ। उहाँहरू जिम्मेवार चाहिँ समितिका संयोजकहरू पनि हुनुहुन्छ र आफै जिम्मेवार पनि हुनुहुन्छ। उहाँहरूले पक्कै पनि यसको जवाफ दिनु नै हुनेछ। अघि नै पनि हाम्रो 7 नम्बरको वडा सचिवज्यू समयमा आएर प्रतिवेदन दिनुभएको छैन, अहिले भर्खर त्यहाँबाट झुल्किँदै गर्नुभएको छ। उहाँले किन यस्तो गैर जिम्मेवारीपूर्ण काम गर्नुभयो, म यस विषयमा स्पष्टीकरण त सोध्छु नै। उहाँ अहिले परीक्षणकालमा पनि हुनुहुन्छ। समयमा यहाँ आज सार्वजनिक सुनवाई कार्यक्रम छ भनेर हामीले एक हप्ता 10 दिन अगाडिदेखि नै सूचना राखिराखेको बेलामा आफ्नो वडागत प्रतिवेदन बनाएर उहाँ टाइममा यहाँ आउनु पर्थ्यो, यहाँ दिनु पर्थ्यो। मैले अरू सबैलाई भनिरहेको पनि छु र सबैबाट यो भइरहेको पनि छ। सायद अब उहाँ सचिव अहिले आएको देखाएको छु मैले यहाँ। अब अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ केही कुरा उहाँले नै गर्नुहोला किन यसो गर्नुभएको छ भन्ने कुरा। अर्को कुरा, कृषि प्रधान देश छ, दुग्ध सहकारी संस्था मरेर गएको छ, बन्द भएको छ, यथाशीघ्र समस्याको समाधान होस् भन्नुभएको छ। गाउँपालिका तर्फबाट दुग्ध सहकारी संस्थाको लागि दिनुपर्ने अनुदान, माग गर्नुपर्ने कागजात, गर्नुपर्ने कार्यमा कुनै कमी भएको छैन। पूर्ण रूपमा हामीले चाहिँ दुग्ध सहकारीको लागि गर्नुपर्ने सम्पूर्ण क्रियाकलाप गरेका छौँ। यहीँ अब दुग्ध सहकारी संस्थाको समितिबाट र सहकारीबाट चाहिँ सञ्चालन नभएको भन्ने मैले सुन्न आएको छ। यहाँ अब सम्बन्धित वडा अध्यक्षज्यू हामीसँगै हुनुहुन्छ, उहाँले यस विषयमा प्रस्ट्याउनु हुनेछ भन्ने मलाई लाग्छ। अर्को प्रश्न छ, भूमिका बल, ज्ञानेश्वर माविको कक्षा 10 की बहिनी भूमिका बलले कुरा सान्दर्भिक कुरा उठाउनु भएको छ। उहाँ यहीँ हाम्रो सामुन्ने हुनुहुन्छ। हाम्रो विद्यालयमा कम्प्युटर शिक्षा भएन, अन्य विद्यालयमा गएर हामीले कम्प्युटर शिक्षा चाहिँ पढ्नु परेको अवस्था छ। यस विषयमा चाहिँ सम्बोधन होस्, हामीलाई विद्यालयको बस चाहिएको छ, विद्यालयको बस खरिद गरियोस् भनेर उहाँले भन्नुभएको छ। धेरै राम्रो कुरा उठाउनुभयो, अत्यन्तै मार्मिक कुरा छ। यसपालि आइसिटी व्यवस्थापनको लागि हामीले 1 करोड 65 लाखको ठेक्का गरेर हाम्रा 52वटा विद्यालयमा कम्प्युटर, प्रिन्टर, ल्यापटप, टेलिभिजन लगायतका चाहिँ आइसिटी सेटहरू हामीले पठाउने क्रम चाहिँ सुरु भइसकेको छ। यो ठेक्का विशेष अनुदान मार्फत सङ्घीय सरकारबाट चाहिँ हामीलाई अनुदान प्राप्त भएको हो र यो सबैलाई यो अवसर प्राप्त हुँदैन। यसपालि खानेपानीको क्षेत्रमा हामीलाई अवसर प्राप्त भएको छ भने गत वर्ष शिक्षाको क्षेत्रमा आइसिटी व्यवस्थापनको लागि यो भएको थियो र यो कार्यान्वयनको चरणमा छ। सायद बहिनीले पनि देख्नुभयो होला, तपाईँको विद्यालयमा कम्प्युटरहरू झरे होलान्, आउँदै होलान्, आउने क्रममा होलान्, मैले पटक पटक पनि भनेको छु। अब तपाईँको यो समस्या समाधान होला जस्तो मलाई लाग्छ। पर्याप्त सङ्ख्यामा त नहोला, त केही सङ्ख्यामा भए पनि तपाईँको यो थोरै भए पनि यो समस्या समाधान हुन्छ। अर्को विद्यालय बस भएन भन्नुभएको छ। विद्यालय बस हामीले अनुदानमा किनेर तपाईँहरूलाई दिने हो, लागत साझेदारीमा यो हुने हो। 60-40, 80-20 कसरी हुन्छ लागत साझेदारीमा तपाईँहरूको आफ्नो स्रोत, केही विद्यालयको स्रोत र हाम्रो स्रोत राखेर चाहिँ बस किनेर हामीले हस्तान्तरण गर्ने हो। यो विषयमा हामीले अस्ति शिक्षाको प्रमुख सरसँग पनि मेरो चाहिँ कुरा भइरहेको छ। विद्यालयको बस चाहिँ कुन कुन विद्यालयमा छन् छैनन् भन्दाखेरि मावि यो ज्ञानेश्वर मावि पान्तलेले चाहिँ एकदम माग गरेको छ, यो आवश्यक छ सर, अर्को साल यो योजना हाल्नुपर्नेछ भन्नुभएको छ। सायद यो कुरा पनि समाधान होला भन्न म चाहन्छु। हामी यसमा लाग्ने नै छौँ, गर्नेछौँ। अर्को राजकुमार वाइबा सर पान्तलेबाट हुनुहुन्छ, ज्ञानेश्वर मावि, उहाँले हेल्थ पोस्टमा फार्मेसी भएन भन्नुभएको छ। मनोजजीले यसको उत्तर दिइसक्नु भएको छ। हेल्थ पोस्टमा फार्मेसी हुनुपर्छ। हामीले महिना झाडीमा यसो सुरुवात गरेका छौँ र यहाँको लागि रकम विनियोजन पनि भइसकेको छ, औषधि खरिदको क्रममा छ। तर हामीलाई के समस्या छ भने फार्मेसी सञ्चालन गर्नको लागि हामीले बिउ पुँजी केही रकम दिएर फार्मेसी सञ्चालन गर्ने हो। हामीले दैनिक यहाँ सकिएका औषधि दैनिक किनिदिनु पर्ने, किनेर यहाँ ल्याउनु पर्ने, यहाँ ल्याएर फेरि हस्तान्तरण गर्ने, त्यो एकदम झन्झटिलो कार्यविधि बनाएको रहेछ। योभन्दा अगाडि औषधि व्यवस्थापन, फार्मेसी व्यवस्थापनको कार्यविधि चाहिँ अलिक गलत बन्दिनाले हामीले यो सञ्चालन गर्न नसकेका हौँ। यसलाई संशोधन गरेर यहाँ तत्कालै फार्मेसीको व्यवस्था सायद साउन भदौभित्रै यहाँ फार्मेसी भइसक्नेछ भन्ने मैले प्रतिबद्धता व्यक्त गर्छु। तपाईँहरूलाई तत्कालै फार्मेसी उपलब्ध हुन्छ। हाम्रो कार्यविधिको कारणले मात्रै अप्ठ्यारो भएको छ। सानातिना सिटामोल सकिँदा पनि पालिकाले किन्दै ल्याउँदै यहाँ दिँदै गर्ने होइन, तपाईँहरूले सफ्टवेयर सञ्चालन गर्ने हो, हामीले बिउ पुँजी दिने हो। त्यो बिउ पुँजीलाई चाहिँ लगानी गरेर औषधि के के सकेका छन् तपाईँहरूको अस्पतालले, फार्मेसीले किन्दै लाने गर्ने हो। त्यही अनुसारले कार्यविधि परिवर्तन गरेर हामीले दिन्छौँ। आइहाल्छ, यो तुरुन्तै हुन्छ। यसो विषयमा मैले तपाईँहरूलाई यति नै भने। अब सोमबहादुर खड्काज्यूले भन्नुभएको छ, पञ्चचौडीमा इलेक्सन बुथ राखिदिन अनुरोध गर्दछु भनेर भन्नुभएको छ। यो राम्रो कुरा छ, तर हाम्रो हातमा छैन। यो चाहिँ निर्वाचन आयोगको जिल्ला स्थित जिल्ला निर्वाचन कार्यालयले चाहिँ र प्रमुख जिल्ला अधिकारी जो यसको अध्यक्ष हुनुहुन्छ, जिल्ला निर्वाचन अधिकारी यसको सदस्य सचिव हुनुहुन्छ। उहाँहरूको सम्मिलित एउटा चाहिँ टिम छ, सुरक्षा निकायको टिम लगायतको टिमले चाहिँ यो बुथ मतदान केन्द्र चाहिँ कहाँ कहाँ राख्ने भनेर चाहिँ निर्धारण गर्छ र त्यसले निर्धारण गरे बमोजिम यो बुथ बन्ने र व्यवस्थापन हुने विषय भएको हुनाले र म पनि योभन्दा अगाडि सिन्धुली जिल्लाकै जिल्ला निर्वाचन अधिकारी भएर यो काम गरिसकेको पनि हुँ र यहाँ बुथ निरीक्षणको क्रममा 2070 सालमा क्यानेश्वरमा पनि म आएको थिएँ। यो विषय म जानकारी राख्दछु। त्यसैले मैले भने यो चाहिँ प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा यो समिति बन्छ। सायद त्यहाँ मैले जिल्ला निर्वाचन अधिकारीसँग समन्वयसम्म गर्न सक्छु, तर मैले राख्न सक्छु भन्न चाहिँ मैले यसो जवाफ दिन सकिनँ। अर्को काजीमान मोक्तानज्यूले भन्नुभएको छ युरिया मल प्राप्त हुन सकेन भनेर। यो राष्ट्रिय समस्या हो। राष्ट्रमा पर्याप्त रूपमा युरिया मल यदि आवश्यकता अनुसार उपलब्ध भएको भए हामीले तपाईँहरूलाई यहाँ छ्यालब्याल हुने गरी दिन सक्थ्यौँ। हामीले आएकै जम्मा सिन्धुली जिल्लालाई 2800-2900 बोरा, त्यसमाथि पनि जम्मा 800 बोरा हरिहरपुर गढीलाई, हरिहरपुर गढीको 820 बोरा मध्ये पनि 220 बोरा तपाईँहरूलाई। यो जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले हामीले चाहिँ अनुपातमा यो मलको बोरा यहाँ चाहिँ पठाइदिएका हौँ। अब केन्द्रले दिन सकेन भने हामीले दिन सक्ने कुरै भएन। केन्द्रले जति दिन्छ हामीले त्यति नै दिने हो। अब यसलाई दामा 1700 घर दूरी छन्, 220 बोराले के गर्नु भन्नुभएको छ। उहाँ चाहिँ हाम्रो सहकारीको अध्यक्षज्यूले पीडा पनि पोख्नु भएको छ। किसानले त्यही दिन आएर हारालुस गर्दै रातिसम्म बसेर हामीले गर्नु पर्यो। हामीलाई कुनै न सुरक्षा छ, कसैले एउटा दुईवटा बोरा पनि लिएर जाने, कसैले पाउँदै नपाउने अवस्था भयो भन्नुभएको छ। यो राष्ट्रिय समस्या भएरै हो। हाम्रो बन्दरगाहमा आएर हाम्रो ढुवानीमा चाहिँ लागत बढेर बन्दरगाहमा चाहिँ मलका युरियाका चाहिँ हजारौँ बोराहरू चाहिँ थन्केर बसेका, नेपाल ल्याउन नसकेको भनेर राष्ट्रले नै यो चाहिँ समस्या बताइरहेको बेलामा हामीले मल पर्याप्त नआएकै कारणले मात्रै यहाँ दिन नसकेको हो। यदि मल आएको थियो भने हामीले दिन सक्थ्यौँ। हामीले मात्रै यो युरियाको मलको बारेमा चाहिँ मूल्य निर्धारण गरिदिने हो। हामीले मूल्य निर्धारण गरिदिइसकेका छौँ कृषकहरूलाई। बाहिर किन्दाखेरि यो चाहिँ ब्ल्याकमा किन्नुपर्ने 3000 3200 रुपियाँ पनि पर्ने हुनाले हामीले 1200 समथिङ कति छ भाइ, 1200 रुपियाँ हामीले मूल्य निर्धारण गरिदिएका छौँ। त्यो निर्धारित मूल्यमा तपाईँहरूलाई मल पाउने हो, तर मल धेरै नआएको कारणले नपाउनु भएको, हामीले नदिएर होइन भन्ने बुझिदिनु होला। अर्को पुल नभएर आवाजात गर्न कठिनाइ भएको भन्नुभएको छ। यो मैले एकदमै महसुस गरेको विषय हो। यहाँ आउन पनि उताबाट घुमेर आउनुपर्ने, हिजो आउँदै गर्दा बाटामा बाइक चिप्लेर म आफै घुँडा जखम भएर यहाँ चाहिँ पट्टी बाँधेर बसेको छु। यो भूगोलमा बाटोको अप्ठ्यारो एकदम पुल नभएको यो एकदमै महसुस गरिएको छ। यो अलि पहिला त एकदमै यो बाटोहरू नबन्दाखेरि पनि हामी अर्को जिल्ला कटेर अर्को जिल्ला हुँदै आउनुपर्ने भूगोल हो। यो एकदम हेलित भएको भूगोल हो पहिलाको। अब अहिले त धेरै विकास भइसकेको छ पहिला हेरिकन। निरन्तर रूपमा यो होला, पुल पर्ला, अध्यक्षहरूले हाल्नु होला योजना। म त कार्यान्वयन गरिदिने मान्छे हुँ। उहाँहरूले योजना हालिदिनु भयो भने यहाँ 101 काम गर्ने ठेकेदार पनि देखिरहेको छु। यहाँ चाहिँ पूर्व चाहिँ वडा अध्यक्षज्यू पनि देखिरहेको छु। हामी कर्मचारी पनि छौँ, जनप्रतिनिधिहरू पनि छौँ, सरकारवाला जनता पनि छौँ। यहाँहरूले योजना हालिदिनुहोस्, कार्यान्वयन गराउने र गर्ने जिम्मेवारी मेरो भयो, मैले गराइदिइहाल्छु। कलभर्ट बनाउने कुरा भन्नुभएको थियो, कलभर्ट प्राविधिक कुराले गर्न सकिएन, त्यही भएर हिउँदे अधिवेशनबाट कलभर्ट चाहिँ हट्यो। अलि माथितिर योपल्ट चाहिँ कलभर्ट सुनिश्चित भइसकेको छ भन्नुभएको छ। हाम्रो पूर्वाधार प्रमुख इन्जिनियरज्यूले पनि भनिसक्नु भएको छ यो कुरा। अब कलभर्ट छिट्टै बन्छ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर तेजबहादुर नेपाल सरले मलकै कुरा गर्नुभएको थियो, मैले यसको उत्तर दिइसकेको छु। अब यसलाई फेरि मैले दोहोऱ्याएर भन्न चाहिनँ। राकेश कुमार मण्डल क्यानेश्वर मावि पान्तलेको प्रभाव हुनुहुन्छ, उहाँले आवासको लागि छुट्टै भवन भएन भन्नुभएको छ। सम्भवतः म यो हरिहरपुर गढीका मावि विद्यालयहरूमध्ये भौतिक पूर्वाधारले आय स्रोतको हिसाबले पनि सबैभन्दा पूर्वाधारले युक्त विद्यालयकै रूपमा मैले मान्छु। दुई तिनवटा विद्यालय मध्येमा पूर्वाधारले युक्त विद्यालय हो भन्ने पान्तले क्यानेश्वर मावि भन्ने मलाई लाग्छ। छुट्टै भवन अहिले तत्कालै त बन्न नसक्ला, विद्यालयमा पढाउने कोठै नभएर चाहिँ विद्यालय सञ्चालन गर्नै कठिनाइ भएका ठाउँहरू पनि छन्। हामीले सबैलाई चाहिँ समायोजित रूपले हेर्नुपर्ने हुन्छ। अब फेरि अर्को भवनको लागि चाहिँ त्यहाँ तत्कालै हुन्छ भनेर मैले आश्वासन दिन सक्दिनँ। आवासको चाहिँ त माथिल्लो तलामा भए पनि व्यवस्थापन गरिदिनु भएको छ, जुन मैले पनि अवलोकन गर्ने त्यहाँ बस्ने मौका पाएको छु। त्यति भए पनि धेरै नै पूर्वाधार छ भन्न चाहन्छु। अब त्यसलाई म्यानेजमेन्ट गर्न, व्यवस्थापन गर्न जरुरी छ। त्यहाँ हाम्रो चाहिँ अब स्वास्थ्यको नर्स पनि हुनुहुन्छ। यहाँले चेक जाँच औषधिको कुरा भन्नुभएको छ। औषधि तुरुन्तै अब हाम्रो फार्मेसी आउँदैछ। नियमित चेक जाँच गराउनलाई म हाम्रो स्वास्थ्य शाखालाई पनि अनुरोध गर्छु। विद्यार्थी भाइ बहिनीहरूको स्वास्थ्य राम्रो हुनुपर्छ, चेक जाँच गराउनु होला। अब विद्यालयमा 2 लाखको बिजुली पालिकाले तिर्दिनु पर्यो भनेर सरले भन्नुभएको छ। आवासीय विद्यालय हो, 2 लाख बिजुली उठ्छ भन्नुभएको छ। हामीले सबै 52वटा विद्यालयको बिजुली तिर्नलाई त हामीलाई समस्या हुन्छ। आवासीयलाई के हदसम्म हेर्ने, केही अनुदान दिने चाहिँ हुन्छ, तर केही चाहिँ यो विद्युत व्यवस्थापनको लागि चाहिँ हाम्रो आन्तरिक आयबाट पनि हामीले म्यानेज गर्नुपर्ने हुन्छ। बाँकी के कसो गर्न सकिन्छ हामी आन्तरिक रूपमा प्रवज्यू यहीँ हुनुहुन्छ, सरसल्लाह गरेर त्यो समस्यालाई समाधान गर्छौँ। त्यति समस्या नहोला यो भन्ने लाग्छ। पुल नहुँदा जाडोमा जान आउन कठिन भएको छ, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एकदम चिसो हुन्छ भन्नुभएको छ। वास्तवमा यो पुल अब छिट्टै म्यानेज होला भन्ने मलाई लाग्छ। अर्को कुरा हामीले सबै आठवटै होइन मावि, त्यहाँनिर यो हरिहरपुर गढीका आठवटै माध्यमिक विद्यालयहरूलाई सेनिटरी प्याड चाहिँ जलाउने भेन्डर मेसिन चाहिँ हामीले किनेर छिट्टै दिँदैछौँ। यही आर्थिक वर्षमा इलेक्ट्रिक अटोमेटिक भेन्डर मेसिन पनि तपाईँहरूलाई आउँदैछ भन्ने पनि मैले जानकारी गराउन चाहेँ। र यहाँ उठेका धेरै प्रश्नहरू सम्बन्धित शाखा प्रमुखज्यूहरूबाट र मबाट पनि केही प्रश्नहरूको समाधान भयो होला भन्ने मलाई लाग्छ। अब बाँकी प्रश्नहरूको जवाफ त हाम्रा अध्यक्षज्यूहरूले पनि दिनुहुनेछ, आफूसँग सम्बन्धित कुराहरूको जवाफ। यहाँहरूले जति प्रश्न उठाउनु भयो अझ धेरै उठाइदिनु भएको भए हामी आभारी हुन्थ्यौँ। यस्तो कार्यक्रमको उद्देश्य नै प्रश्न उठाउने हो, प्रश्न उठाएर हामीलाई र्याखराख्ती गर्ने हो, तपाईँहरूले हाम्रा गल्ती कमी र कमजोरीहरूलाई कोट्याइदिने हो र हामीले सच्चिने अवसर पनि यस कार्यक्रमबाट प्राप्त गर्ने हो र हामीले हाम्रा काम कारबाहीलाई अझ सुधारेर आगामी वर्षहरूमा लैजानेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, सम्पूर्ण महानुभावहरू यहाँ उपस्थिति भइदिनु भयो, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम आयोजना गरिदिनु भयो विशालजी लगायत मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद दिँदै अब मैले मेरो भनाइलाई यहीँ अन्त्य गर्दछु र मेरो माइक्रोफोन चाहिँ हाम्रो विशालजीलाई हस्तान्तरण गर्दछु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। अब फेरि हामी ढिला नगरी जवाबतर्फ नै जाँदैछौँ। यति बेला जवाफको लागि वडा नम्बर 8 का वडाध्यक्ष धनबहादुर मोक्तानज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद हाम्रो विशाल सरलाई। सर्वप्रथम यस आर्थिक वर्ष 2082-83 को यो चाहिँ सार्वजनिक सुनुवाई कार्यक्रमका अध्यक्ष एवं यसै कार्यक्रमका प्रमुख अतिथि यस हरिहरपुरगढी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी ट्यासमा आसीन विभिन्न त्यसै गरी साथका वडा सदस्यज्यूहरू, त्यसै गरी ट्यासमा आसीन अतिथिगणहरू र त्यसै गरी पूर्व वडा अध्यक्षज्यूहरू लगायत प्रधानाध्यापक, यसै सार्वजनिक सुनुवाई कार्यक्रममा उपस्थित महानुभावहरू सम्पूर्णलाई यस हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 8 को अध्यक्षको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् मेरो अभिवादन। यो अघि नै प्रश्नको धेरैभन्दा धेरै आउनुपर्ने थियो, तैपनि यसको जवाबहरू चाहिँ शाखा प्रमुख लगायत प्रमुख प्रशासकीय अधिकृतबाट आइसकेको छ। तैपनि म आफू पनि यसमा जवाबदेही भएको हुनाले म केही कुराहरू राख्न चाहन्छु। हुन त असीमित हाम्रा ती मागहरू छन्, ती असीमित मागहरूलाई हामीले क्रमशः रूपमा सम्बोधन गर्दै गएका छौँ। सर्वप्रथम त यी प्रश्नहरू उठाउने महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण यो प्रश्नदाताहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, ताकि यो प्रश्नले हामीलाई एउटा स्ट्रङ बनाउँछ अथवा बलियो बनाउँछ। हामी कुनै चाहिँ काम गर्दै गर्दाखेरि गल्ती भयो भने तपाईँहरूले यो बेलैमा सचेत गराउनु भयो भने हामी पनि सचेत हुन्छ। त्यसैले यो प्रश्न उठाउनु एकदमै एक जरुरत छ। त्यसैले कुनै पनि कार्यालयमा चाहिँ काम गर्ने सेवाग्राहीहरूले विभिन्न चाहिँ खालका सेवाग्राहीहरू आउँछन्। सेवाग्राही लिन आउँदाखेरि कोही बोल्न सक्ने कोही बोल्न नसक्नेहरू पनि छन्। त्यसैले हामीले कार्यालयमा चाहिँ सेवाग्राहीलाई सेवा दिने सन्दर्भमा होला कतिपय चाहिँ म आफू उपस्थित नभएको खण्डमा पनि कतिपय एउटा सानो कागजले गर्दाखेरि टाढाबाट आउने सेवाग्राहीहरू चाहिँ सेवा लिनबाट वञ्चित भएका छन्। ती चाहिँ हामी चाहिँ सहजै रूपले चाहिँ हामीले सेवा प्रदान गर्दै आएका छन्। त्यसै गरी अब धेरै कुराहरू आएको छ। यहाँ मलाई लाग्छ हामी यो निर्वाचित भए पछाडि हामीले चाहिँ अघि नै मैले भने असीमित योजनाहरू छन्। हामी ती योजनाहरूलाई चाहिँ क्रमशः रूपमा चाहिँ हल गर्दै गएका छौँ। र अघि नै चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभयो धेरै कुराहरूको चाहिँ प्रश्नको जवाब दिइसक्नु भएको छ। तैपनि मैले केही कुराहरू राख्न चाहन्छु। यो भूमिका अझ यो प्रश्नको जस्तै यो सिन्धुलीको यो हरिहरपुरगढी गाउँपालिका दुर्गम भन्ने चिनिन्थ्यो, त्यसमध्येमा पनि 8वटा वडामा 6, 7, 8 वडा चाहिँ दुर्गममा पर्छ। तैपनि हामी यो अहिले भर्खरै यो सार्वजनिक सुनवाई कार्यक्रम गर्न आउँदै गर्दाखेरि कति कठिनाइहरू बाटोको कारणले चाहिँ झेल्नु परेको छ। हामी समयमा उपस्थित हुन सकेको छैन। यो आज सार्वजनिक कार्यक्रममा चाहिँ केही सहभागीहरू चाहिँ उपस्थित भएको छैन। त्यसैले यो भूगोलको कारणले पनि हामी पछि छौँ। त्यसैले हाम्रो चाहिँ जति सक्दो यो हामीले सङ्घ र प्रदेश सरकारबाट चाहिँ यो बाटोहरू चाहिँ निर्माण कार्य भएको छ। यो चाहिँ बहुवर्ष योजनामा विगतदेखि नै हामीले पटक पटक योजनाहरूको लागि यो बाटो चाहिँ हामी आवत जावत गर्नका लागि सहज भएको छैन। म भर्खरै यो चाहिँ म हिसाबले पनि म जनप्रतिनिधिको हिसाबले पनि म एउटा चाहिँ प्रदेशमा चाहिँ गत 80 सालमा म योजनाको लागि केही योजनाहरू माग गर्नको लागि आफू वडाबाट जाँदै गर्दा म यही बाटो जाँदै गर्दा म एक्सिडेन्ट भयो। अहिले म शारीरिक हिसाबले पनि म अपाङ्ग छु। त्यसैले मैले गर्नुपर्ने मैले मेरो आफ्नो भूमिका र आफ्नो कर्तव्यप्रति मैले चुकेको छैन जस्तो लाग्छ। तैपनि गर्दै गर्दाखेरि मानव हो, मान्छेबाट ठुलो गल्ती र कमी कमजोरी हुन्छ र भन्दै म यो चाहिँ अघि नै स्वास्थ्य बिमाको कुरा आयो। यो स्वास्थ्य बिमाको विषयमा हाम्रो चाहिँ मनोज सरले पटक पटक मसँग रिक्वेस्ट गर्नुहुन्थ्यो। मैले धेरै साथीहरूलाई चाहिँ रिक्वेस्ट गरेँ, यो चाहिँ अब चाहिँ कर्मचारीको रूपमा चाहिँ यो पार्ट टाइमको रूपमा चाहिँ यो कर्मचारी व्यवस्थापन रहेछ, यसलाई चाहिँ माथि सरकारले र स्थानीय अथवा चाहिँ सङ्घ सरकारले अथवा प्रदेश सरकारले यो चाहिँ बिमा बोर्डबाट चाहिँ कर्मचारी नियुक्ति गर्यो भने यो स्वास्थ्य बिमा चाहिँ सहजै रूपले चाहिँ स्वास्थ्य बिमा चाहिँ हाम्रो यो हुनसक्छ। होइन भने यो चाहिँ थोरै पार्ट टाइममा काम गर्नलाई सहज नभएको हुनाले यहाँ धेरै भाइहरूले पनि काम गर्नुभएको थियो, एक महिनाभन्दा काम नगर्ने त्यसपछि छोडेर जाने कामहरू चाहिँ भइरहेको छ। त्यसको लागि अब अघि नै के अरे चाहिँ मनोज सरले कुरा उठाइसक्नु भएको छ, त्यो त्यसरी नै हलाउने हो। र अर्को कुरो दुध सहकारी संस्था, म आफू पनि त्यसमा चाहिँ पटक पटक यो दुध सहकारी संस्था र स्थानीय सरकारले गर्नुपर्ने सहयोग र चाहिँ आर्थिक रूपमा भौतिक रूपमा हरेक चिजको हिसाबले चाहिँ स्थानीय सरकारले सहयोग गरेको छ। तैपनि यो सञ्चालक समितिहरूले पटक पटक रिक्वेस्ट गरेको छ। अन्ततः यो सार्वजनिक सुनवाई कार्यक्रम अन्तर्गत एक हप्ताभित्र उहाँहरूले चाहिँ यो के अरे चाहिँ दुध सहकारी संस्था परिचालन नगर्ने हो भने कानुनी कारवाहीको दायरामा उहाँहरूलाई उभ्याउनुपर्छ। मलाई लाग्छ उहाँहरू उभिन तयार हुने कि नहुने, हाम्रो यहाँ चाहिँ हाम्रो के अरे चाहिँ 7 नम्बर वडा अध्यक्षज्यूको छोरा हुनुहुन्छ, उहाँ चाहिँ यहाँको चाहिँ अब यो सञ्चालक अब त्यहाँ चाहिँ काम गर्ने हुनुहुन्छ र एकजना शिक्षक हुनुहुन्छ र चाहिँ उहाँ के अरे चाहिँ 7 नम्बर वडाको वकिल भोलन अध्यक्ष हुनुहुन्छ, उहाँको छोरा चाहिँ सचिव हुनुहुन्छ। मैले पटक पटक उहाँहरूलाई रिक्वेस्ट गरेको छ, उहाँहरूले चाहिँ अन्तिममा चाहिँ उहाँहरू चाहिँ कारवाहीको दायरामा उहाँहरू भोग्नुपर्छ। त्यसैले यहाँ किसानहरूको चाहिँ उत्पादन भएको दुधको चाहिँ अहिले उहाँहरूले आफूले उत्पादन गरेको दुधलाई यहाँ हामीले सङ्कलन गरेर अन्य ठाउँमा चाहिँ बिक्री वितरण गरेका थियौँ र उहाँहरूको हेलचेक्राइले गर्दाखेरि आज यो परिस्थिति आएको हो। त्यसको जवाबदेही उहाँहरू हुनुपर्छ र तपाईँ हामी सबै मिलेर उहाँहरूलाई कारवाहीको दायरामा उभ्याउनको लागि तयारी हुनुपर्छ। हुन्छ। अनि त्यसै गरी भूमिका बलले कुरा राख्नुभयो, असाध्यै सान्दर्भिक बनाएर राख्नुभयो। यो आइटीको जमाना छ, हामी अब हिजो जस्तो छैन। त्यसैले यो आइटीको जमाना भएको हुनाले महावीर पुनले बेला बेलामा कुरा गर्नुहुन्छ, अब हामी हिजोको जस्तो अवस्था छैन है। अब चाहिँ हामी चाहिँ हरेक हिसाबले हामी चाहिँ आइटीमा यो चाहिँ नवप्रवर्धनबाट मात्रै र विज्ञानको अब चाहिँ प्रविधिको माध्यमबाट मात्रै अब चाहिँ हामीले हरेक चिजहरू चाहिँ अब चाहिँ अवसर लिन सक्छौँ। त्यसको लागि चाहिँ मलाई लाग्छ यो म निर्वाचित भए पछाडि यो ज्ञानेश्वर मावि पान्तलेको लागि हदसम्मै मैले पहल गरेर अहिले पनि हालसालै यो के अरे चाहिँ IT के अरे चाहिँ कम्प्युटरको लागि 10 लाख विनियोजन भएको छ, यो व्यवस्थापन गर्दैछन्। र अर्को सङ्घ सरकारले विनियोजन गरिएको चाहिँ यो आइटीको सामग्रीहरू र यो केही दिनभित्रमा नै यो वितरण हुन्छ, अघि नै हाकिम साहबले भनिसक्नु भएको छ। त्यसको लागि पनि अब यो चाहिँ आवत जावत गर्नलाई अति नै कठिनाइ छ। मैले यो आसपासमा भएका आधारभूत विद्यालयहरूलाई चाहिँ मर्ज गर्ने हो कि होइन, यो के त भन्दा पान्तले मावि चाहिँ आवश्यक भवनको हिसाबले पनि मजबुत भएको हुनाले हरेक सेवा सुविधाको हिसाबले पनि त्यहाँ पठन पाठनको लागि पनि सहजता भएको हुनाले यो छाउछेउको विद्यालयहरूलाई चाहिँ मर्ज गर्ने हो कि भन्ने मलाई लाग्छ, त्यो मर्ज गर्नु पनि पर्छ।
त्यसैले यो आवासीय के अरे विद्यालय पान्तलेमा चाहिँ अध्ययन गर्नका लागि यसै के अरे चाहिँ छाउछेको चाहिँ आधारभूत विद्यालयबाट आउँदाखेरि मलाई लाग्छ 5 देखि 6 सम्म आउँदाखेरि केही विद्यार्थीहरूले चाहिँ जोडिएको अक्षरहरू चाहिँ भन्न नसकिने स्थिति छ, कमजोर छ। त्यसैले ती विद्यार्थीहरूले पनि अहिले यो मावि पान्तलेमा मलाई लाग्छ इङ्ग्लिस मेड सञ्चालन भएको, हामी निर्वाचित भइसके पछाडि अब इङ्ग्लिस मेड सञ्चालन गर्नुपर्छ भनेर हामीले यो सञ्चालन गरेका छौँ। र त्यसमा र चाहिँ स्थानीय सरकारले हरिहरपुरगढी गाउँपालिकाले केही रूपमा चाहिँ आवासीय विद्यालयको लागि केही चाहिँ आर्थिक रूपमा चाहिँ सहयोग गरिरहेको अवगत गर्न चाहन्छु। र अर्को कुरा कृषि क्षेत्रको कुरा गर्नुभएको छ। वास्तवमै हामी किसान र कृषि प्रधान देश भन्छौँ, 82% के अरे चाहिँ कृषि क्षेत्रमा आश्रित छ भन्छौँ, तैपनि हामीले उत्पादन गरेको चिजहरूलाई चाहिँ अहिले म भर्खरै अब हामी निर्वाचित भइसके पछाडि यो कृषि क्षेत्रमा म आफू निर्वाचित हुँदै गर्दा र कृषिको मोटर र पाइपहरू वितरण गर्दै आएका छौँ। अहिले हरेक चाहिँ के किसानको घरमा जानुहोला, तपाईँहरूले कृषि के अरे चाहिँ उत्पादन भएको ती मकैहरू चाहिँ बजारमा चाहिँ गुन्द्रुकको मूल्य छ, त्यो मूल्यहरू चाहिँ पाइरहेको अवस्था छैन। हाम्रो देश बिचौलिएले चलाएको हुनाले हामीले उत्पादन गरेको चिजको मूल्य हामीले पाइरहेको छैन। यो त्यसैले यो बिचौलिएले चलाएको देश अझै पनि यस्तै अवस्थामा हामी रहने हो भने हामीले उत्पादन गरेको चिजको कहिले पनि मूल्य पाउने छैन। यस्ता यस्ता चाहिँ समस्याहरू छ, धेरै समस्या छ। त्यसैले अब मकैको बिउ किन्दा 900 रुपियाँ किलो किन्नुपर्ने, अहिले क्विन्टलको चाहिँ के अरे 2500 चाहिँ उहाँहरूको भाउमा हामीले बेच्नुपर्ने स्थिति छ। त्यो चाहिँ हाम्रो समस्या होइन, यो राज्यको समस्या हो। त्यो राज्यले गर्नुपर्ने हल, माथिबाट गर्नुपर्ने हल र चाहिँ प्रदेश सङ्घ सरकारले गर्नुपर्ने हल उहाँहरूले गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र अर्को कुरो कृषि मल भनिसक्नु भएको छ, अघि नै यसको सबै कुरा आइसकेको छ। र त्यसै गरी धेरै कुराहरू चाहिँ हाम्रो चाहिँ अधिकृतज्यू र अन्य शाखा प्रमुखहरूले दिइसक्नु भएको छ। म धेरै चाहिँ अब कुरा राख्न चाहन्न। अब यो सडकको हिसाबले हामी चाहिँ सहज रूपमा आवजावत गर्नका लागि सङ्घ सरकार प्रदेश सरकारसँग पटक पटक हामीले चाहिँ पठाइसकेका छौँ। हाम्रो यहाँको के अरे चाहिँ अब चाहिँ माननीय जीवन नहुँदाखेरि कति कठिनाइहरू चाहिँ भोग्नुपर्ने रहेछ, त्यो परिस्थिति छ। त्यसले गर्दाखेरि अहिले पनि हामीले चाहिँ सङ्घ सरकारसँग चाहिँ बजेटको चाहिँ निर्धारण त्यो बजेटको सिलिङ बनाएर पेश गरेका छन्। हाम्रो यावत समस्याहरू छ। एक क्या के अरे चाहिँ पान्तलेदेखि यता चाहिँ क्वार्टरसम्म आउन सहज वातावरण छैन। र आउँदै गर्दा मैले विगत चाहिँ 82-83 चाहिँ बजेट दुईवटा वडाले चाहिँ विनियोजन गरेर यो कलभर्ट राखिएको थियो। अघि नै यहाँ चाहिँ एकजना के अरे काजीमान मुक्तान दाईले भन्नुभएको थियो, यो किन यस्तो चाहिँ अल्पत्र भयो, यो एउटा बाटो भएको भए हामी आवजावत गर्न चाहिँ अति सहज हुने भन्ने कुरा राख्नु भएको छ। वास्तवमै हो, म आफू पनि कठिनाइमा छु। मैले यो विगत यो चाहिँ यो एउटा काठे पुल तपाईँले देख्न सक्नुहुन्छ। म आफ्नै अगुवाईमा मैले के अरे चाहिँ मैले आफ्नो पाउने सेवा सुविधाबाट 50 लिटर पेट्रोल चाहिँ खरिद गरेर एकजना भाइलाई काठ चिर्न लगाएर निशुल्क यो चाहिँ यो 1 रुपियाँ पैसा कसैको लिएको छैन। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पछाडि त्यो काठ के अरे काठे पुल निर्माण गर्दाखेरि मैले धेरै चाहिँ भनाइ खाएको छु। चाहिँ पुलको पैसा परेर काठको पुल निर्माण गरेको भनेर जनगुनासो आएको थियो। पक्कै पनि यो सहज होस् भनेर केही छोटो समयको लागि सहज होस् भन्ने हिसाबले मैले काम गरेको थियो। त्यसैले मैले यो चाहिँ अब ती भाइले चाहिँ त्यो काठ चिर्ने एउटा मिसिनलाई मैले 1 रुपियाँ पैसा उहाँलाई दिएको छैन। 50 लिटर तेल दिएर यो काठ चिर्ने काम भएर यो चाहिँ सानो एउटा चाहिँ बाइकहरू चाहिँ आवतजावत गर्ने एउटा चाहिँ सहजको एउटा पुलको निर्माण गरेको छ। त्यो ठुलो होइन, यो आर्थिक वर्ष 83-84 यसको कार्यान्वयन हुनेछ। तलमाथि भन्दा पनि यहीँ राखौँ भन्ने चाहिँ मेरो धारणा हो, किन ती बस्तीलाई पनि समेट्ने हिसाबले हामीले हेर्नुपर्छ। त्यो भन्दै अब चाहिँ यो आर्थिक वर्ष 83-84 यसको हल हुनेछ भन्ने कुरा राख्दै अब यहाँ अब गुनासो धेरै आउनुपर्ने, प्रश्न धेरै आउनुपर्ने थियो। स्वास्थ्य, कृषि, पशु, शिक्षा र खानेपानी, भौतिक पूर्वाधार र वन, विपद र वातावरण, यहाँ धेरै कुराहरू आउनुपर्ने थियो तर आएनन्। अब यो अझै पनि केही गुनासो छ भने तपाईँहरूले यो गुनासोको चाहिँ प्रश्न राख्नुहुनेछ भन्दै फेरि पनि यो प्रश्नको उत्तर अथवा चाहिँ आफूले सकेको जवाब दिने छु भन्दै मैले यो छोटो मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्त ला सोफिया पुलो न्यानो अभिवादन।
धन्यवाद अध्यक्षज्यू। मलाई लाग्छ उहाँले तपाईँहरूलाई जवाब दिइसक्नु भएको छ उहाँसँग सम्बन्धित आएका प्रश्नहरूको। हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर आएका छौँ। अब एकजना वडाध्यक्षज्यू बाँकी नै हुनुहुन्छ, उहाँको पनि हामी जवाब सुन्नेछौँ केही समयपछि। यतिन्जेल हाम्रो यस सार्वजनिक सुनवाई कार्यक्रममा यस कार्यक्रममा सहभागी हुने आउनुहुने प्रमुख अतिथिज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, वडा सदस्य, कर्मचारी, शाखागत कर्मचारीज्यूहरू, त्यसै गरी बुद्धिजीवी, शिक्षक, सुरक्षाकर्मी लगायत सम्पूर्णलाई हाम्रो सहजीकरण गरिरहेको हाम्रो स्पाइरा मिडिया प्रालीको तर्फबाट र मेरो पत्र.com र मेरो व्यक्तिगत विशाल राज राईको तर्फबाट तपाईँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। र अन्तिममा जवाब सहित यो कार्यक्रमको समापनको लागि यसै वडा नम्बर 7 का वडाध्यक्ष बीजबहादुर मोक्तानज्यूलाई पनि म विशेष अनुरोध गर्दै तपाईँहरू माझबाट म पनि छुटिन चाहन्छु। हस्त, नमस्कार।
धन्यवाद हाम्रा यस सञ्चालक मित्रज्यू .कमका। यस सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख अतिथि हाम्रो हरिहरपुरगढी गाउँपालिकाका कार्यकारी प्रशासकीय अधिकृतज्यू, हरिहरपुर गढीका विशेष अतिथि हरिहरपुर गढी वडा नम्बर 8 का वडा अध्यक्षज्यू लगायत विभिन्न शाखागतका कर्मचारी साथीहरू, पूर्व वडा अध्यक्षज्यूहरू, हाम्रा विभिन्न स्कुलका गुरुवर्गहरू, यहाँ उपस्थित भाइ बहिनीहरूमा हरिहरपुर गढी वडा नम्बर 7 का तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म नमस्कार टक्राउन चाहन्छु। यहाँ वास्तवमा यो खुल्दुली हुनुपर्छ, खुल्दुली चल्नुपर्छ, प्रश्नको उत्तर प्रश्न गर्नु पर्थ्यो, तर पर्याप्त मात्रामा त्यो प्रश्न पनि आएको छैन। आएर पनि तपाईँको समस्या उन्मुक्तितिर हामी जानु पर्थ्यो, तर त्यसको अलिअलि न्यून न्यून जस्तो पनि देखाएको छ। एउटा म सुरुमा एउटा हाम्रा प्रश्न म उत्तरतिर लागेँ। हाम्रो बालकृष्णजीले जुन खालका जुन प्रश्न गर्नु पर्थ्यो त्यो कुरो मैले सहज ढङ्गले स्वीकार्नुपर्छ। भर्खरै त्यो के हुँदो रहेछन् भनेदेखि बाख्रा चराउन जाँदाखेरि बाख्राले चाहिँ तपाईँको कसैको बाली खायो भनेदेखि त्यो दोष चाहिँ अवश्य रूपमा त्यो गोठालोले लिनुपर्छ। त्यो बाख्रा बाघले खाए पनि त्यो दोष चाहिँ गोठालोले लिनु पर्दो रहेछ। त्यसले गर्दाखेरि म त्यति भाँती भन्दा भन्दा मैले बिहानदेखि नै यी नै बोलाएर हाम्रो सचिवज्यूलाई बिहानै मैले यो कार्यक्रममा चाहिँ तपाईँहरू बस्नुपर्छ भनेर भनेको थियो। उहाँहरू व्यवस्था गरेर कहाँ जानुभयो अहिलेसम्म पनि देखाएको छैन, अहिलेसम्म पनि मैले देखाएको छैन। तर वास्तवमा म उहाँलाई अब भोलि म उहाँलाई गोठालो राम्रैसँग म गोठालो धैर्य भएर गोठालो लाग्छु, त्यो तपाईँहरूले चाहिँ स्वीकारिदिनु होला। वास्तवमा त्योभन्दा अरू अरू कुराहरू पनि छ। म जिम्मेवारी विहीन भएको, किनभने जिम्मेवारीमा अलिकति कमजोरी भएको, कार्यक्रम उसमा आफ्नो कर्तव्यमा अलिकति चुकिएको अरूमा पनि छ। मलाई त्यो म सहजै स्वीकार्छु। किन कसरी हो भने आफ्नो वडामा सञ्चालित भएको यो जनतासँग चाहिँ तपाईँको प्रत्यक्ष रगतसँग जोडेको जनताको लाभ हुने चिज तपाईँको बन्द हुँदा सकेसम्म त मैले गरेकै हो। मैले उहाँहरूलाई दुईचोटि चिठी काट्यो। चिठी काटिसकेपछि त्यो उहाँहरूले एकचोटि चाहिँ आएर के तहर महर गरेको थियो, अनि त्यहाँतिर केमा मिलेन, अब फेरि पछि 2-4 दिनलाई चाहिँ स्थगित भयो गरौँ भन्यो। ल तपाईँ 2-4 दिनमा चाहिँ चित्त बुझ्दो चाहिँ तपाईँको जवाब दिएर लिएर आउनुहोस् है भनेर मैले छोडिदिएँ। त्यहाँदेखि तपाईँको चाहिँ बाँधेर राखेको कुकुरलाई छोडेको भन्दा बढी बेपत्ता भयो, अनि आउँदै आएन सहकारीको। अनि उहाँ अघि हाम्रो 8 नम्बर वडा अध्यक्षज्यूले अलिकति मिस्टेक गर्नुभयो, बोल्नुभयो। त्यो तपाईँको यो दुधको अध्यक्ष चाहिँ 7 नम्बरको होइन, त्यो 6 नम्बरको हो, वकिल कुँवर। उहाँले चाहिँ 7 नम्बरको भन्नुभयो। सचिव चाहिँ वकिल कुँवर चाहिँ, अनि सचिव चाहिँ 7 नम्बरकै हो, सचिव हो कि अब त्यो के हो त्यो चाहिँ उनीहरू अब म चाहिँ सञ्चालक भन्थ्यो। अनि त्यसले गर्दाखेरि त्यो पनि अब तपाईँको मैले अघि भने जस्तै म त एकैचोटि कारबाही चाहिँ भन्दैन, जनताको पसिना चाहिँ फिर्ता गर्नु लगाउँछु, यो चाहिँ म कारबाही चाहिँ भन्दैन। अनि त्यसले गर्दाखेरि सकेसम्म यो हामीले के गरेर हुन्छ, कसरी हुन्छ, पालिकासँग समन्वय, मैले पालिकामा त कुरा पुर्याइसकेको छ, यो कुरा त पालिकामा मैले तपाईँको कुरा राखिसकेको छ, के गर्दा हुन्छ, अब कसो गर्ने त, कसरी यसलाई ट्यागमा ल्याउने त भन्ने कुरो। त्यसलाई ट्यागमा ल्याउनलाई के हुँदो रहेछ भने बङ्गदा गोरुलाई जोत्नुलाई अलिकति समय लाग्दो रहेछन्, त्यो जोत्नु चाहिँ अवश्य जोतिहाल्छ, त्यो जोत्छु भन्ने पनि अब लागेकै छ। बाँकी अर्को कुरो के छ त भन्दाखेरि हाम्रा अघि हाम्रो उसले हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभएको थियो, वास्तवमा त्यसको पनि मलाई नै अलिकति खुल्दुली लागिरहेछ। यहाँ ठेक्का चल्दा 50% बिलोमा चाहिँ काम गर्न सक्ने, अनि उपभोक्ता समिति हुबहुमा लागू गर्दाखेरि चाहिँ घाटा भएर आउने भन्ने खालको एउटा यो जनगुसार पनि बढ्दो हो, जन भएको पनि हो। त्यो त्यसमा चाहिँ तपाईँको म चाहिँ के देख्छु भने 5% चाहिँ त्यो कुरो घाटा लागेको पनि हुनु सक्दो रहेछन् भन्ने कुरो चाहिँ मैले फिलिङ भएको छु। 95% चाहिँ यो हुँदै होइन, यो जनगुसानो एउटा आफ्नो स्वार्थ आफ्नो पेट भर्नुको लागि त्यो भएको रहेछन्। तर त्यो 5%मा चाहिँ हुनु गएको छ भने प्राविधिक गडबड, कता के नमिल्दै कता के नमिलेको कारण त्यो हुनु सक्दो रहेछन्। यसै पालि यो तपाईँको वडा कार्यालय जाने बाटोमा 6 लाखको पैसा विनियोजित भएको हो। अब बुढोले कसरी काम गर्नुभयो, अब मिसिन चाहिँ मेरै भएको कारण थाहा भएको है। अनि मैले लिनुपर्ने तपाईँको मलाई त्यो त डाटा त मिसिनको त अपरेटरले आइहाल्छ, 100 कति 55 घन्टाको आयो, अनि पैसा चाहिँ 3,90,000 निक्ल्यो अरे। अनि हिसाब गर्दाखेरि त बुढो त 1.5 लाख जति धसेछ, 1.5 लाख जति धसेछ। अनि मलाई के भन्यो भने इन्जिनियरै खतम भन्यो। इन्जिनियर कसरी खतम हुन्छ? अन्त सबै ठाउँमा इन्जिनियरले त्यो इन्जिनियरले गरेको कुरो ठिक कुरोमा आइरहेछ, तपाईँ के भयो भनेर मैले उहाँसँग जिज्ञासा प्रश्नहरू गरेँ। अन्तिममा गर्दाखेरि मलाई तपाईँको प्राविधिकै तपाईँको अलिकति त्यहाँनिर मिस्टेक भुल हुनु गएको हो कि भन्ने कुरो मलाई फिलिङ भयो। किन त्यहाँ त्यसरी गयो त भन्दाखेरि अरू माटो गम गम खन्ने ठाउँमा त त्यो निक्ल्यो, सहजै ढङ्गले निक्ल्यो। त्यहाँ चट्यान खन्दाखेरि पहरा खन्दाखेरि तपाईँको उहाँको हिसाबमा पुगेन, त्यसले गर्दाखेरि त्यहाँ मिस्टेक भएको हो कि भन्ने कुरो चाहिँ मलाई लागेछ। अब त्यो पनि तपाईँको उहाँ अब पालिकाबाट सरहरू हुनुहुन्छ, अब त बजेट त अब रुएर पनि बुढो अहिले तपाईँको रुएर निकास गरेर रुएर चाहिँ अब म कहाँबाट तिर्ने भनेर पैसा पनि बाँकी राख्यो, अलिअलि चाहिँ दियो, सम्पूर्ण पैसा दिनु सकेन, बुढो घाटै लागेको कारण। वास्तवमा देख्दाखेरि बुढोले पनि कहाँबाट ल्याएर दिने, आएको पैसा सकुशल आएको छ, निकास भएको पैसा, अनि त्यसले गर्दाखेरि कहीँ तपाईँको त्यस्तो घाटा भएको चाहिँ कहीँ प्राविधिक गडबडले भएको हो कि भन्ने कुरो पनि फिलिङ भएको छ। त्यसले गर्दाखेरि हामीले अलिकति इस्टिमेट अनुसारको काम गर्नु पर्यो। म कर्मचारी साथीहरूसँग पनि यो अनुरोध गर्न चाहेँ, तर काम अनुसारको इस्टिमेट चाहिँ अलिकति विचार गरेर अलिकति त्यसलाई गर्नुपर्ने हुन्छ, गर्नु पर्यो। र अर्को कुरो, अब म गएँ 3 नम्बर प्रश्नतिर। मलाई तपाईँको म यहाँ कर्मचारी साथी आफ्नै अब भनौँ, अब भर्खरै आउनु भएको छ, हिजो आएको थियो, हिजो के अरे हिजो अब करिब करिब 1 महिना भयो होला न, उहाँको तर्फबाट म माफी माग्छु, किनभने उहाँले अब नबुझेर पनि हुनसक्ला, उहाँ आउनुभन्दा भन्दा पनि नटेर नसुनवाई नगरेको वा उहाँले तपाईँको नटेरेको हो कि उहाँले तपाईँको नजानेर हो कि, म भोलि उहाँलाई त्यसको अलिकति विचार गरौँला।
त्यसले गर्दा उहाँ आज आउनु उपस्थित हुनु नसक्नु, उहाँले उहाँको विषयगत रूपमा जवाब नदिनुमा त्यसमा म क्षमा, उहाँको तर्फबाटै म क्षमा माग्छु। त्यसले गर्दाखेरि अन्यथा नलिनु होला। अब यस्तो कार्यक्रम भइरहेको हुन्छ। अब अर्को एउटा कुरो, हाम्रो यो ठाउँको बजेट भनेको म सबै कर्मचारी साथीलाई, हाम्रो यहाँको चाहिँ एउटा राजु सर मात्रै छ क्यारे, हाम्रो यहाँको बजेटहरू पर्छ। यो हाम्रो यहाँको बजेट चाहिँ कस्तो मात्रै पर्छ भन्दै कस्तो मात्रै हुन्छ भनेदेखि मृगौला फेल, किडनी फेलको डायलिसिस गरेको जस्तो के, कतिखेर मर्छ थाहा हुँदैन, कतिखेर त्यो बाटो बनाउँछ, त्यो कतिखेर लान्छ थाहा हुँदैन। अब यसपालि तपाईँको 12-13 लाख खर्च गरेर अस्ति तपाईँको यो दसैँ ताको सरसफाइ गर्यो। अहिले त्यो बाटो अहिले तपाईँको हेर्नु गयो भनेदेखि त्यहाँ तपाईँको बाँदर पनि हिँड्नु नसक्ने अवस्था भइसक्यो कुनै ठाउँमा। त्यसले गर्दाखेरि हाम्रो बाटो मरिसकेको छ। यसलाई कुन उपायबाट सबैको चाहिँ तपाईँको सहकारीबाट कसरी के गर्दा चाहिँ हामी अब अगाडि बढ्नु सक्छ, त्यसलाई हामी गृह कार्यमा जुट्नु चाहिँ आवश्यकतै छ। त्यसले गर्दाखेरि धेरै दुःख लागेको छ। जनगुनासोहरू तपाईँको त्यति नआउनु पनि हामी तपाईँको एउटा के त भनेदेखि हाम्रो दुःख जनताले हाम्रो गुनासोहरू, हाम्रो दुःखहरू यहाँको चाहिँ जनमासले देखिरहेको छ। हिजो तपाईँको योभन्दा 10 वर्ष अगाडिको तुलना गर्ने हो भने यहाँ तपाईँको हरियनबाट यहाँ आउनुलाई तपाईँको 2 दिन लाग्थ्यो, यहाँबाट हरियन पुग्नुलाई 2 दिन लाग्थ्यो। त्यसले गर्दाखेरि यहाँको चाहिँ यहाँको जनताहरूले त्यो पीडा दुःख सारा सबै कुरो बुझेर नै हामीलाई त्यति कोट्याइरहनु हुँदैन। त्यस्तै मान्छे भए कोट्याउँथ्यो होला, त्यस्तै मान्छे भए ख्यार्दै पनि होला। त्यसमा पनि म आभारै व्यक्त गर्छु। तैपनि न कुनैले त अघि कसले हाम्रो उसले भने जस्तै न भोलि त न तपाईँको साइन गर्दिनँ कि भनेर पनि नभनेको हो कि त्यस्तो हुँदा हुँदा, तर त्यस्तो छ भनेदेखि स्पष्ट रूपमा छाती खोलेर अगाडि औँलोले घोचेर तपाईँको यहाँनिर चाहिँ यस्तो तपाईँहरूले चाहिँ गल्ती गरेको छ, यहाँनिर मलाई दुःख दिएको छ भनेर औँलो घोचेर भन्दा हुन्छ। किनभने हामी कमाएर हो, हामी तपाईँहरूको काम गर्छु भनेर हिजो प्रतिबद्ध जाहेर गरेर आएको हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई कुनै पनि त्यस्तो दुःख लाग्नु पर्दैन, त्यस्तो अप्ठ्यारो केही लाग्नु पर्दैन। हामीबाट भएको कमजोरी त तपाईँहरूले भनिदियो भनेदेखि भोलि त तपाईँको सचिने मौका पाउँछ कि। अब अझै पनि हामीले तपाईँहरूले यस्तै गरेर चाहिँ यो राम्रो छ, धेरै खुसी छ भनेर गर्दै गयो भने हामी कतै गएर चाहिँ दुर्घटनामा पनि पर्न सक्छ कि। तपाईँहरूले यसरी चाहिँ तपाईँको घचघचायो भनेदेखि हामी तपाईँको सचेत हुनु मौका पाउँछ भन्दै आज यस भन्दै एउटा सानो पेपरमा ऊ आछ हाम्रो, म हाकिम साहबलाई एकचोटि यसले उ गर्दै अनि पछि म 2 मिनट पछाडि समापन गर्ने गर्छु। यो माइक्रो हस्तान्तरण म हाकिम साहबलाई गरेँ।
यहाँ हाम्रो एम्बुलेन्स चालक हुनुहुन्छ, यहाँ तपाईँसँग रिलेटेड केही प्रश्न उठेको छ। गर्भवती महिलाले एम्बुलेन्स सेवा सुविधा पाउने, यहाँबाट रेफर गर्दाखेरि निःशुल्क लाने भन्ने कार्यविधि छ, पैसा लिन खोजिएको छ, यो के हो, खुलाइदिनु पर्यो भन्नुभएको छ, के भएको थियो यस विषयमा तपाईँले कुरा क्लियर गरिदिनु होला, त्यसपछि म जवाफ दिउँला। केही यहाँ आउनु होला।
स्वास्थ्य ल ठिक छ। पूर्व प्रश्न बिचमा आयो, हामी कार्यक्रमको समापनतर्फ लागेको थियौँ, तर यो प्रश्न आएको छ।
यो चाहिँ अब गर्भवतीलाई चाहिँ जुन निःशुल्क भनिए अनुसारको अस्ति 3 दिन अगाडि, 2 दिन अगाडिको हो। यहाँ गर्भपतन हुन लागिरहेको अवस्थामा यहाँ भइसकेपछि जुन साथी नझरेको अवस्थामा चाहिँ लालबन्दी लगिएको थियो। त्यो लाने क्रममा चाहिँ यहाँ हाम्रो इन्चार्जले नै भाडा लिनु है, भाडा लाग्छ उहाँलाई भने हुनाले यहीँनिर मैले सोधेको थिएँ। सोद्धाखेरि उहाँले नै यो भाडा लाग्छ है, भाडा लिनु भन्ने हुनाले मैले चाहिँ भाडाको कुरा गरे हो। यही नै हो कुरा चाहिँ।
ठिक छ। के छ अब हाम्रो मनोज सर?
हेलो, पुनः म जोडिन चाहन्छु। यो एबोर्सन केस, गर्भपतनको केस भन्नुभयो जस्तो लाग्यो, गर्भपतन केस हो। यो कार्यविधिमा अलिकति उहाँहरू कन्फ्युज हुनुभएको हो। यसमा चाहिँ सुत्केरी प्राय चाहिँ सुत्केरी महिलालाई भनेर तोकेको छ र गर्भवती महिलालाई चाहिँ सुत्केरी महिलालाई 100% र गर्भवती महिलालाई चाहिँ 50% चाहिँ कार्यविधिमा उल्लेखित छ। तपाईँको चाहिँ अलिकति फरक खालको जुन गर्भपतनको केस आएको भएको कारणले गर्दाखेरि उहाँहरू कन्फ्युजन हुनुभएको हो। पैसा लिनु भएको छैन भने त सकिगयो। अब यसलाई चाहिँ क्लियर हुनु होला। यो गर्भपतन भए पनि गर्भवतीकै सुत्केरी सुसर नै सुविधा प्रदान हुनेछ। उहाँलाई यही नै क्लियर गर्न चाहन्छु। हस्, धन्यवाद।
ल ठिक छ, धन्यवाद उत्तरको लागि।
यो कार्यविधिमा क्लियर नभएको कारणले नै स्वास्थ्य चौकी प्रमुखले पनि त्यो भन्नुभएको छ। यसलाई हाम्रो मनोज सरले क्लियर पनि गर्नुभएको छ। अब सुत्केरीको लागि गर्भवती महिला लाँदै गर्दा बाटोमा गर्भपतन भएको, रक्तस्राव भएको विषयलाई सुत्केरी सरह नै अब ट्रिट गरेर गर्नुहोला। पैसा दिनुभएको रहेन रहेछ, परेन, अब त्यही अनुसारले बुझिदिनु होला। हवस्, उहाँहरू कार्यविधिमा अस्पष्ट भएको कारणले त्यस्तो भएको हो। अब यो कार्यक्रमलाई अन्त्य गरिदिनु हुन अध्यक्षज्यूलाई फेरि दिएँ।
हजुर सर, अब हामी करिब यो समयलाई लम्ब्याइरहनु भन्दा पनि जति जति बोले पनि जति गरे पनि कुरा उही हो, जति बाटो गरे पनि गाँठो एउटै हो। त्यसले गर्दाखेरि साथीहरू हामी विभिन्न कुरा र विभिन्न उसमा हामी अहिले शीर्षकमा छलफल भयौँ, विभिन्न उसमा हामीले गन्थन मन्थन पनि गऱ्यौँ। कतिपय साथीहरू त जुर्मुराएर आउनु पर्थ्यो, त्यो पनि एकदम सहज ढङ्गले आउँदाखेरि मलाई एक हिसाबको खुसी पनि भयो, न एक हिसाबले न म बिग्रिँदा बिग्रिँदै नभनेको हो कि भन्ने शङ्का पनि लाग्यो। मलाई न यो एउटा उसलाई लठब्रोलाई चाहिँ यसलाई केही नभनिकन बिदा गर्नुपर्छ, आफै बिग्रिन्छ भनेको हो कि बिग्रिँदा बिग्रिँदा पनि मलाई नकराउनुको लागि। त्यसले गर्दाखेरि म आफै तपाईँको चिन्तितमा छु। अब विशेष गरी त भोलि पर्सि अथवा बेलुकातिर गएर म धेरै अध्ययन गर्ने गर्छु। त्यसले गर्दा अब तपाईँहरूलाई चाहिँ आशा र चाहिँ तपाईँको विश्वासलाई टुट्न दिन्न भन्ने प्रतिबद्धता सहित आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।